नमस्कार हजुरहरूलाई ओ my God जिन्दगीमा म स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हामी अन्टरप्रेनरसिप अनि पोलिटिक्सलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ। हजुरहरूले सोच्नुहुँदै होला आज हामी एउटै एपिसोडमा किन अन्टरप्रेनरसिप अनि किन राजनीति कुराकानी गर्न गइरहेको छौँ भनेर। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले अन्टरप्रेनरसिप अनि टुरिज्मको क्षेत्रमा धेरै योगदान पुर्याउँदै आइराख्नु भएको छ। उहाँले सिक्किममा भएको विभिन्न इस्यु, विभिन्न मुद्दाहरूमा पनि बोलिरहेको हामी देखि नै रहेका छौँ। उहाँले हालैमा सिक्किमको राजनीतिक party Citizen Action Party join गर्नुभएको थियो अनि त्यस पश्चात छोटो अवधिमा नै क्याबबाट पनि राजीनामा दिनुभएको छ। हजुर, उहाँ हुनुहुन्छ रोशन राईज्यू। उहाँ एउटा अन्टरप्रेनर हुनुहुन्छ र आउनुहोस् हामी आजको एपिसोडमा उहाँसँग सिक्किमबारे, राजनीतिबारे, अन्टरप्रेनरसिपबारे केही कुराकानी गर्नेछौँ। नमस्ते सर।
हजुर नमस्ते।
फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु है। अनि मैले अघि नै इन्ट्रोडक्सनमै भनिहालेँ, आजको एपिसोडमा चाहिँ हामी अन्टरप्रेनरसिपबारे, तपाईँबारे अनि हामी पोलिटिक्सबारे अनि सिक्किमबारे ओभरअल है कुराकानी गर्न गइरहेको छौँ। र सबैभन्दा पहिला त पोलिटिक्समा नगइकन म पर्सनली है तपाईँको बारेमा कुरा गर्नुपर्दा, if I'm not रङ, तपाईँले 2016देखि आफ्नो होमस्टे चलाएर आइराख्नु भएको छ है। लगभग 9-10 वर्ष भइसक्यो अहिले। अनि हजुरले अहिले क्याम्पिङ पनि गर्नुहुँदैछ, होमस्टे पनि 2-3वटा जग्गामा अझै आफूले बढाउनु भएको छ है, तपाईँको टुर्स एन्ड ट्राभल्स पनि छ होइन। फर्स्ट त म सबैभन्दा पहिला चाहिँ हजुरको जर्नी जान्न चाहन्छु, हुन्छ नि, how you started, तपाईँले कसरी सुरु गर्नुभयो, तपाईँ कहाँ पढ्नुभयो, कसरी सोच्नुभयो कि ओके म यही फिल्डमा गर्छु भनेर है। किनभने अहिलेको टाइममा सबैजना गभर्मेन्ट जब भन्ने टाइममा है, सो अन्टरप्रेनरसिप चाहिँ तपाईँले कसरी चुज गर्नुभयो?
मलाई सानैदेखि थियो युरोप जानु मन पर्थ्यो क्या, सेभेनहरू पढ्दाखेरि। त्यहाँबाट स्केलले नाप्थेँ क्या, अन्त डिफ्रेन्ट कन्ट्रिजहरू युरोपको मलाई याद थियो कि, अन्त उसको भ्याल्यु, हिस्ट्री, कल्चर्सहरू होइन। यति धेरै जानु मन पर्ने, यति डरलाग्दो क्रेज थियो। अन्त मैले बादमा थाहा पाएँ कि त्यो म्याक्लोडगन्ज जहाँ चाहिँ छ धरमशाला हिमाचलमा, त्यहाँनिर पुरा बेसी फरेनर्सहरू आउँछ अरे भनेको सुनेँ होइन। अन्त म चाहिँ त्यहीँ गएँ होइन, छिटो अर्ली अब गएँ 17 वर्षहरूमै। त्यहाँबाट बहुत साह्रो फरेनर साथीहरू भयो, अब त्यहाँ डिफ्रेन्ट स्टोरी छ। अन्त पछि म निकै टाइम बसेर वापस आएँ होइन, इङ्ग्लिसहरू पनि सिकेँ उहाँहरूसँग बसेर। अन्त पछि गाउँमा त्यत्तिकै बस्दा बस्दा कतिजना फरेनर्सहरूले खोज्दै गाउँमै आएछ क्या। अन्त ब्याक इन 2006 होला। अन्त त्यसै फरेनर्सहरू यहीँ बस्थ्यो रुममै होइन, त्यति बेला वासरुमहरू पनि अट्याच थिएन। अन्त मलाई त्यो एउटा क्रेभिङ्स थियो क्या, म चाहिँ टुरिज्म गर्छु। तर अब अहिलेको हाम्रो बङ्गाली टुरिस्टै ल्याउँछु भन्ने चाहिँ थाहा थिएन, जस्ट फरेनर्सहरू चाहिँ ल्याउँछु भन्ने त्यो एउटा जुनुन थियो होइन। अन्त त्यहाँबाट पछाडि अब पैसाहरू त्यस्तो थिएन, अन्त हामीले बिस्तारै बिस्तारै आफै त्यो ढुङ्गाहरू बोकेर होइन, त्यहाँबाट माथि हाम्रो जुन चाहिँ होमस्टे बनाएको छ सबैलाई याद छ, त्यहाँ ब्याम्बोजहरू वुडहरू असेम्बल गरेर, इभन रेलिङ पनि त्यो लग्सहरू काटेर मुढाहरू काटेर त्यो लाउँथ्यो। अब स्टिलको लाउनु या त्यो अर्को के पो बनाउँछ नि ट्रस्टको बनाउनु महँगो पर्थ्यो। अन्त बाटोहरू देखिहाल्नु भयो होइन, रोलेपको हालत त्यस्तै छ। अन्त टाढोबाट आउँदाखेरि बेसी पैसा लिन्छ नि त, अन्त त्यस्तैहरूलाई इम्प्रोभाइज गऱ्यो। किचन पनि तपाईँलाई अघि मैले देखाएँ होइन, हाम्रो ब्याम्बोको त्यसै त्यो त्यस्तै छ। अनि त्यो हाम्रोमा जे जे चिज थियो त्यसलाई नै हामीले इम्प्रोभाइज गऱ्यौँ होइन। अन्त ट्राइबल कन्सेप्ट चाहिँ त्यही लाग्यो मलाई चाहिँ। अब त्यो डिफ्रेन्ट मान्छेहरू भेट्दाखेरि सबैजना सफोकेट भएछ क्या, त्यो 5 स्टार जुन चाहिँ ट्रेड छ, 3 स्टार लग्जरी लाइफबाट चाहिँ एकदम सफोकेट भइसकेको छ सहर बजारमा। अहिले चाहिँ बेसिक चिजहरू, सिम्पल लाइफहरू मान्छेको फेरि आउँछ नि। अन्त ट्राइबल लाइफ चाहिँ त्यही हो, हामीले ट्राइबल कन्सेप्ट राखेको चाहिँ जस्तै अर्ग्यानिक फार्मिङ त्यो ट्राइबल कल्चर हो। अनि पहिला अब ट्राइब्सहरूले चाहिँ मड, वुड, ब्याम्बोज होइन, स्टोनहरूले घरहरू बनाउने गर्थे नि। अन्त अझै अर्को चाहिँ त्यो हन्टिङहरू पनि धनुकाँडहरूले गर्ने होइन, त्यस्तै थियो क्या। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले फेरि मान्छेहरूलाई चाहिँ नर्मली त्यही लाइफ मन पर्नु थालेछ क्या। जाँतोले पिसेको आँटा मैदा हुन्छ नि, त्यहाँबाट ओखलीमा कुटेको त्यो भन्छ धानहरू, कोदोहरू त्यस्तो मन पराउन थालेछ क्या अहिले।
धान, हजुर।
अब त्यो चाहिँ बस्तीको मान्छेले चाहिँ छोड्नु चाहँदैछ, तर सहरको मान्छेहरूले होइन एकदम धनी भएको छ, जसले चाहिँ वर्ल्ड टुरै गरेर आएको छ, उहाँहरूलाई चाहिँ फेरि त्यतैपट्टि जानु बेसी मन पर्दो रहेछ। र हामीले ट्राइबल कन्सेप्ट, अन्त ट्राइबल कन्सेप्टलाई चाहिँ हामीहरू चाहिँ युनिभर्सल कन्सेप्ट पनि भन्छ, अन्त इको फ्रेन्डली हुन्छ।
ओके, सो मैले तपाईँलाई how you started होइन, किन गर्नु हुँदैछ भनेर सोध्नुको कारण चाहिँ किन भन्दाखेरि अब मैले अघि पनि भने 2016मा you have started your journey है, अनि त्यो टाइममा टुरिज्म कस्तो थियो र अब अहिले टुरिज्म कस्तो भएर गएको छ त्यो पनि हामीले देख्दैछौँ नि त। You have seen the difference नि त होइन। एक समयमा एकदमै बुम भएर गएको, अहिले अब सिक्किममा अतपत टुरिस्टै छैन भन्ने पनि I don't know गाउँ बस्तीमा है, तर बजारमा त्यही हल्ला छ है, इभन डेटाजहरूमा पनि हामी त्यो देख्छौँ होइन।
हजुर।
मलाई एउटा जान्नु इच्छा लागेको चाहिँ तपाईँ त टुरिज्म चलाउँदै आउनुभएको हो, तपाईँ अन्टरप्रिनरसिपको यो बिजनेसमा तपाईँ गर्दै आउनुभएको, तपाईँलाई चाहिँ के बाध्यता पर्यो र तपाईँले सिटिजन एक्सन पार्टी जोइन गर्नुभयो भन्ने नि?
ए हजुर, अब टुरिज्म गर्दैछ होइन हामीले, टुरिस्टहरूले जहिले रोड्सको बारेमै कम्प्लेन गर्थ्यो होइन। अब कतिवटा टाइममा चाहिँ तल अब गएर फ्लाइट पक्रिनु पर्ने हुन्छ, ट्रेन पक्रिनु पर्ने हुन्छ नि त, रोड्सको कारणले गर्दाखेरि झन् यस्तो गाउँबाट निस्किनु पर्ने होइन, फ्लाइट छुट्टेर हुन्छ नि। एटलिस्ट अब गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ त्यो डाइरेक्ट घरमा आएर जब दिनु परेन नि होइन, डाइरेक्ट हामीलाई च्यादर दिनु परेन, नाना थरी दिनु परेन, तर प्लेइङ फिल्ड चाहिँ दिनु पऱ्यो नि होइन। बेस्ट रोड दियो भने आज यहाँदेखि चाहिँ सिलगढी चाहिँ तपाईँलाई हामीले दामी रोड छ भने 2.5 hours to 3 आवर्सको जर्नी हो, तर आज चाहिँ 7 आवर्सभन्दा बेसी लाग्छ, 8 आवर्स लाग्दैछ होइन। अन्त टुरिस्टहरू अहिले चाहिँ सिक्किममा नआएर दार्जिलिङतिर यो सिटोङ भन्ने ठाउँहरू छ, डुवर्सतिर यति साह्रो बेसी त्यता पो गइरहेछ। अब उनीहरूलाई उहाँहरूले रोड बनाएको हेर्नुहोस् न। हुन त बेङ्गललाई त हामीले जहिले पनि ब्याकवर्ड हो, हामी सिक्किमकोहरू निकै राम्रै हो भनेर क्लेम गर्छौँ होइन, तर उहाँहरूले जुन चाहिँ त्यो रोड्समा चाहिँ नि इम्प्लिमेन्ट गरेको छ, हाम्रो सिक्किमको सायदै रोडको मिनिस्टरले, सिक्किमिसले, कन्ट्र्याक्टर्सले, सिएमले सिक्नुपर्छ होला क्या। एकचोटि तपाईँ पनि झिलिली आयो होला नि अहिले होइन, दार्जिलिङ वरिपरिको रोड्सहरू, सानो सानो गाउँतिर गएको रोड्सहरू टलक्कै भएको, फेरि उनीहरूकोमा त्यो अलिक आयु हुन्छ क्या त्यो रोडको, त्यहाँनिर जस्तो पारा कार्पेटिङ गरेको छ नि एकदम।
हो, निकैसम्म बस्छ त्यो रोड।
हजुर, त अलिक दिन अगाडि म एकजना कन्ट्र्याक्टर भेटेको थिएँ, मलाई त्यस्तो केही आइडिया थिएन।
हजुर।
सबैभन्दा बेसी प्रफिट चाहिँ रोडमा कार्पेटिङमा हुन्छ अरे क्या। अन्त तर त्यहाँ चाहिँ हाम्रो चाहिँ एक सालमै पुरै उक्किरहेको होइन, तलबाट माथि सकेर जाँदैछ, माथि पुग्दाखेरि तलबाट रोड भत्किँदैछ। अन्त टुरिस्टको यति साह्रो बेसी कम्प्लेन। अन्त अर्को एउटा सिस्टम, अब कोही बेला चाहिँ यो जुलुकदेखि माथितिर हिउँहरू हुँदैन होइन, यता सेरेथाङतिर चाहिँ परेको हुँदो रहेछ, 3 माइल 15 माइलतिर, यतापट्टि चाहिँ हुँदैन। अन्त डिपार्टमेन्टलाई चाहिँ खालि उताको स्टोरी याद छ, यताको टुरिस्टलाई पनि पर्मिटै दिँदैन। यति साह्रो बेसी प्रब्लम भएको। अब माथि माथि बस्नेहरूले अब हामीले होइन टुर्स एन्ड ट्राभल छ, टुरिस्ट पठाएको छ माथि, आज बुक गरेको छ, बाटो एकदम क्लिन छ, फोटो भिडियो पठाइरहेछ माथिबाट, तर सिस्टम चाहिँ यस्तो बनाइदियो कि लाइक ब्लक गर्ने। अब यही पालि पनि कतिवटा केसेसहरू त्यस्तो भयो। अन्त कोही बेला माथितिर भिआइपी मोमेन्ट्सहरू हुँदो रहेछ होइन, नथुलातिर तलबाट रङलीबाट टुरिस्ट उँभो जानु दिँदैन चेकपोस्टबाट, माथि माथि छ भने के एउटा त्यो म्यानेजमेन्ट एकदमै हाम्रो कमजोर छ क्या। अनि त्यसो गर्दा फेरि टुरिस्टहरूलाई बिच्क्यो एउटा त। अन्त हामीले अब होस्ट गर्नुपर्ने टुरिस्टहरू चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको अब मर्चेन्ट नेभीहरू आउँछ होइन सपोजिङ, अब कस्तो राम्रो ट्रिटमेन्ट हुन्छ उहाँहरूको। अन्त उहाँहरू पनि सिक्किम आएको घुम्नु, होमस्टेतिर अफबिट एरियामा आएको, तर उहाँहरूलाई चाहिँ हस्पिटालिटी दिने हामी त्यस्तो क्यापेबलै बनाएको छैन क्या। त्यो जुन चाहिँ प्रोग्राम हुनुपर्छ नि, डिसेन्ट प्रोग्राम।
हो।
अहिले जतिवटा पनि मलाई त्यो प्रोग्रामहरू लाग्छ टुरिज्मको, त्यो एउटा पैसा के भन्छ त्यो बनाउँछ नि बिलहरू बनाएर त्यो खाइपठाउने खालको क्या, मलाई अनेस्टी नै मलाई त्यो देख्दिनँ क्या त्योभित्र। हामीले प्रोग्राम गऱ्यौँ है, लु सर्टिफिकेट दिएँ है यतिजना स्टेक होल्डर्सलाई। अस्ति मेरोमा एउटा फ्याक्ट कुरा आइरहेको थियो कि कुनै के को ट्रेनिङ मैले गरेँ अरे तल रङलीमा, अन्त त्यहाँबाट सर्टिफिकेट मेरो फोनमा आइरहेको छ, त्यो ट्रेनिङ मैले गरेको पनि छुइनँ होइन, किनभने मलाई चाहिँ सोसाइटीमा चाहिँ रोशन राई भनेर चिन्छ नि त, मेरो अफिसियल नाम चाहिँ रबिन हो। अन्त उहाँहरूले चाहिँ त्यो रबिन चाहिँ म भनेर थाहा भएन रहेछ कि। अन्त त्यस्तो चिज भइरहेछ भनेपछि हामीलाई त्यो उहाँहरूको जुन चाहिँ ग्रुमिङ गर्नुपर्ने थियो होइन स्टेक होल्डर्सहरूलाई, अन्त गभर्मेन्टले त्यो नगरिरहेको, बिजुली हुँदैन ढङ्गले, बिजुली हुँदैन कुनै पनि चिज। अब यो सोसाइटीमा हुन्छ नि त्यो चाहिँ टुरिज्मसँगै रिलेटेड हो नि।
चाहे त्यो सडक होस्, चाहे त्यो पानी होस्, चाहे त्यो बिजुली होस्, चाहे यहाँको मान्छेहरूको बिहेभियर होस्, हामीले बनाउँदै गरेको कन्स्ट्रक्सन होस्। अब एकचोटि टुरिस्टहरू निकै थियो त्यो तारै भिर छेउछाउमा कहाँ होला, अन्त हाम्रो पोलिटिसियन्सहरू त्यहाँ ढुङ्गा हानाहान गरिरहेको, हाम्रो गलत मेसेज गइरहेको होइन। त्यहाँबाट टुरिस्टहरूले अब यो अनेस्ट हो, यो एसकेएम गभर्मेन्टमा अहिले जो जो हुनुहुन्छ, मैले एकैचोटि उहाँहरूलाई नराम्रो भनेको होइन, उहाँहरूको पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि एसकेएम गभर्मेन्टलाई सघाउने ड्राइभर्सहरू पनि हुनुहुन्छ, स्टेक होल्डर्स हुनुहुन्छ, त्यहाँबाट तपाईँको यो टुर्स एन्ड ट्राभल गर्नेहरू हुनुहुन्छ। उहाँहरूले हामीले सबैले विटनेस गरेको छ, सिक्किम अच्छा त अच्छा है, फोटो उठाउँ भिडियो बनाउँ भने खालि फ्ल्याग मात्रै आउँछ अरे क्या। अब उहाँहरूले चाहिँ नेचर हेर्नु आएको नि त यहाँनिर, कतै अब त्यो हाम्रो कामले, हाम्रो त्यो के भन्छ एक खालको अहङ्कारले होइन, हाम्रो स्टुपिडिटीले टुरिज्मलाई पछाडि नै फ्याँक्दैछ क्या। अन्त मलाई होइन पोलिटिक्समा जानुपर्छ जस्तो लाग्यो एउटा चाहिँ, अन्त त्यसले एउटा बेस्ट सल्युसन दिनुपर्छ। अन्त अर्को अब स्कुलमा पनि होइन, एडुकेसन पोलिटिसियनले फ्रेम गर्ने हो नि, आज नानीहरूलाई मजाको नैतिक शिक्षा दिएर जमाना अनुसारले हामीले पढाउनु सक्यो। हाउडेमा अब हाम्रो गभर्मेन्टले डाइरेक्ट त्यो टिभीहरू बाँड्छ, ल्यापटपहरू दिन्छ, त्यसको जुन चाहिँ एउटा रिजल्ट आउनुपर्ने थियो त्यो नै आएन। तर हामीले स्कुलमा चाहिँ तपाईँ कल्पना गर्नुहोस्, म्युजिक सिस्टम हामीले होइन 1 लाख 1.5 लाख 2 लाखमा त राम्रो म्युजिक साउन्ड सिस्टम आउँछ, त्यो इन्स्टल गरेको छ अरे। त्यहाँबाट स्कुलमा बिहानको टाइममा चाहिँ कुनै पनि प्रेयर्स होस् या इङ्ग्लिस गीतहरू, इन्सपायरिङ गीतहरू हुन्छ नि, या कुनै पनि एउटा म्युजिक मजाले प्ले भइरहेको छ भने टिचर्सहरूलाई जाँदा कस्तो वार्म फिल हुन्छ, अर्कै खालको एनर्जी, त्यसको भाइब नै चेन्ज हुन्छ नि। त्यस्तो चिज चाहिँ गर्दैन, त्यो सामूहिकमा हुने कुरा खालि इन्डिभिजुअल लेभलमा गर्दैछ क्या, किनभने उसलाई पर्टिकुलरलाई भोट पाउनु छ।
सो तपाईँले अब अहिले पोलिटिक्सको कुरा एकछिनमा गरौँ है। तपाईँले चाहिँ अब एउटा अन्टरप्रेनर भएर जुन तपाईँ अब टुरिज्म सेक्टरमा हुनुहुन्छ, what are the differences हुन्छ नि, तपाईँले के के डिफिकल्टिजहरू फेस गरिराख्नु भएको छ भन्ने मलाई एउटा प्रश्न गर्नु मन परेको। किनभने तपाईँले भन्नुभएको जस्तै हो, रोडको कन्डिसन त अब मै पनि अहिले रानीपुलबाट यहाँ आउँदा लगभग मलाई 4 घन्टा लाग्यो। यो टाइममा त म लगभग सिलगढी पुग्ने टाइम हो है, बिचमा गाडी चेन्ज गर्नु पऱ्यो मैले है।
बिचमा गाडी पनि त चेन्ज गर्नु पऱ्यो।
So what do you think हुन्छ नि, डिफिकल्टिजहरू चाहिँ के के छ होला? हामी यो कुरा गर्दैनौँ नि, हाम्रो सिक्किममा टुरिज्ममा के भएर टुरिज्म बढेको छैन त कुरा गर्छौँ नि है। तर होमस्टे चलाउने मान्छेलाई, ट्राभल एजेन्सी चलाउने मान्छेलाई उहाँहरूले के दुःख भोगिरहनु भएको छ हामी त्यो च्याप्टर चाहिँ हेर्दैनौँ नि त।
हजुर हजुर।
सो के के डिफिकल्टिजहरू भइरहेको छ यो सब अब अहिले होमस्टे रन गर्नुमा या त तपाईँको ट्राभल एजेन्सी चलाउनुमा, सिक्किमको टुरिज्मको स्तर चाहिँ कहाँ छ अहिले भन्ने एउटा प्रश्न।
धेरैवटा कुराले प्याथेटिकै छ है। अब अहिले जस्तै सिजन चल्दैछ, अब हरेक त्यो ट्रायल नगरिकन, ट्रायल एन्ड एरर बेसिसमा हुन्छ नि, पहिला नगरिकन उहाँहरूले एआई चलाउनु भयो एकैचोटि। अब गाडी पक्ड्यो, अस्ति पक्रेको छ, अब उहाँहरूको चाहिँ गाडीको त्यो फिटनेस बनाउनु छ, फिटनेस बनाउनु जाँदाखेरि अस्तिको फाइन हुँदो रहेछ, त्यो फिटनेस रिन्यू नै हुँदैन त्यो फाइन नतिरी होइन। अन्त त्यो गाडीलाई कुदाइ नसक्छ अब जता पनि, अब आजकल त पर्मिटहरू पनि अनलाइन भइरहेछ। अन्त त्यसो हुँदाखेरि चाहिँ पुरा मार्का परिरहेछ क्या, अब त्यो गाडीहरू मजाले फ्लो हुनु पाएको छैन। एकपट्टि त गभर्मेन्टले राम्रोसँगले गाडी दिँदैछ, राम्रो होइन, युथहरूलाई लो चलाओस् गरी खाओस् भनेर त्यो एउटा स्टार्टअप उहाँहरूले दिनुहुँदैछ। अन्त अर्कोपट्टि चाहिँ हामीले चाहिँ पार्किङ गर्ने ठाउँ पनि छैन होइन। अब हाम्रो रङली छ, रङलीमा चाहिँ घरि कोही कोही बेला चाहिँ ड्राइभर्सहरू चाहिँ त्यहाँनिर 1.5 घन्टा जस्तो चाहिँ वरिपरि घुमिबस्नुपर्छ। पुलिस आएर सिट्टी बजाएको बजाएकै, टुरिस्टले एकछिन केही किन्छु भन्छ, माथि जानुको लागि दबाई किन्छु भन्छ कसैलाई होइन, नानी बिमार हुन्छ, कसैलाई वार्म क्लोथ्सहरू किन्नुपर्छ, टुरिस्टले त अब राख्छु भन्छ, त्यो पनि छैन, त्यहाँ पनि एउटा डिफिकल्टिज छ। त्यहाँदेखि अर्को यो जुन चाहिँ अनलाइन पर्मिटको छ, यो चाहिँ हामीले चाहिँ आज लगाएर चाहिँ भोलि चाहिँ बिहानै 6 बजीतिर दियो भने 5 बजी नै आज उनीहरूले चाहिँ उहाँहरूले चाहिँ हामीलाई त्यो अनलाइन पर्मिट चाहिँ छोडिदिएछ हो भने चाहिँ कतिवटा चाहिँ रिजेक्ट हुन्छ नि, त्यो हामीले फेरि बनाउनु टाइम पाउँछौँ क्या, फेरि भर्नु फेरि लाउनु टाइम पाउँछ। अन्त उहाँहरूले चाहिँ लास्ट आवरमा दिन्छ, जति बेला चाहिँ हामीले फेरि त्यसलाई लाउनै सकेको छैन, त्यसले पनि टुरिस्टलाई नै पर्खिनु पर्दैछ। अन्त उहाँहरूलाई त्यो इरिटेसन क्या, आजकल अब मान्छेहरूलाई चाहिँ एकछिन पर्खिनु कस्तो साह्रो पर्छ। पहिला पहिला सिरियलहरू हेर्थ्यो लामो लामो, आजकल रिल्सहरू मात्रै हेर्छ नि त। तपाईँकै पोडकास्ट कतिजनाले हेर्छ होला लामो, अलिकति त हेर्छ होइन, त्यहाँबाट सट्टै रिल्सपट्टि जाने। अन्त त्यो मान्छेको त्यो पेसेन्सै छैन। अन्त टुरिस्टले चाहिँ त्यो खालको पर्खिनु पऱ्यो भने कस्तो प्रब्लम हुन्छ।
होइन, पुलिसहरूले पक्रिँदैछ। अब त्यो हिमाचलतिर टुरिस्टहरूले चाहिँ जति नै रक्सी खाए भए पनि मात्यो जे पनि गऱ्यो भने तपाईँहरूलाई थाहा नै होइन, हामी होटल लान्छ भने त्यहाँको गभर्मेन्टले टुरिस्टहरूलाई होइन। हाम्रो यहाँनिर सबै पब बारहरू डाङडुङ बन्द गरिदियो। तपाईँ यो अब रिसर्चको विषय हो, गान्तोकमा टुरिस्टहरू डिफ्रेन्ट जग्गाबाट आउँछ, जो तपाईँको रक्सी दोकानमा 100 रुपियाँमा पाउने बियर उनीहरू गएर बारमा 250 300 रुपियाँमा खाँदैछ भनेपछि त त्यो त अल्टिमेटली हाम्रो मान्छेलाई फाइदा थियो नि त त्यसले, होइन। तर उहाँहरूले चाहिँ केही नसोची लु बन्द गर्नुपर्छ, यहाँनिर चाहिँ क्राइम भयो, यसले चाहिँ गाडी एक्सिडेन्ट भयो, लाक्पा खेल्यो भनेर लोकल्सहरूलाई नजाँदा दिनुहुन्थ्यो होइन। लोकल्सहरूको चाहिँ एन्ट्री 11 बजीसम्म बन्द हो, खालि टुरिस्टहरू मात्रै पाउँछ भनेर पुलिसहरू हाम्रोमा यति साह्रो बेसी छ अहिले त झन् ओएफओजेबाट पाएको भाइ बहिनीहरू यति साह्रो बेसी छ, उहाँलाई डिप्लोय गरेर खालि टुरिस्टहरूलाई मात्रै पब बार रेस्टुरेन्ट या डिस्कोतिर राख्दा हुन्थ्यो नि त। र अब 11 बजी बन्द भयो, टुरिस्टहरू जहिले पनि पहाड आउँदाखेरि पार्टी लेटै स्टार्ट गर्छ, अन्त 3-4 बजीसम्म चाहिँ उनीहरू खाँदै बस्छ। त्यसो गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तो नभएर उहाँहरूले डाइरेक्ट त्यो होलसेलरकोबाट गएर कार्टुन कार्टुन किन्यो, लगेर खानु त उनीहरू 3 बजीसम्मै खाँदैछ, 12-1 बजीसम्मै खाँदैछ, तर रुममा लगेर खाँदैछ। भनेपछि त्यो बिचमा जुन चाहिँ हामीले बेच्दैछ नि रिटेलको होइन। अन्त फेरि अर्कोपट्टि चाहिँ हामीले भन्दैछ वान फ्यामिली वान अन्टरप्रेनर, अन्त जहाँ जहाँबाट चाहिँ हामीहरू चाहिँ उँभो लाग्ने त्यहाँ त्यहाँ चाहिँ धर्नासम्मै हान्दैछ गभर्मेन्टले क्या। अलिकति इम्याच्योर डिसिजनहरू क्या उहाँहरूले अलिकति एकछिन घुरेर हेर्नु पर्थ्यो होला जस्तो लाग्छ क्या मलाई।
तपाईँले अब हामीले अहिले सिक्किममा है, not only you, सिक्किममै पनि हेर्नु पर्दाखेरि हरेक फिल्डको मान्छेले पोलिटिक्स जोइन गरेको देख्छौँ नि त, मिडियाबाट भनौँ, अन्टरप्रेनरसिपबाट भनौँ, स्पोर्ट्सबाट भनौँ है। के सिक्किममा चाहिँ मान्छेलाई अब यो मात्रै लाग्नु थाल्यो कि politics is the only way out, जहाँबाट चाहिँ हाम्रो काम हुन्छ, या त पोलिटिक्स नै रहेछ अब भन्ने? किनभने कतिजनाले त अब पोलिटिक्सै ए छिटो छिटो फेम पाउँछौँ, छिटो छिटो करप्सन गर्नु सक्छौँ भनेर पनि धेरैजना गएको हामी देख्छौँ। यो त समाजमा ओपन भएको कुरा हो नि त, होइन?
हजुर
सो किन youth like you, person like you, जसले चाहिँ आफू सस्टेन गरिराख्नु भएको थियो, अहिलेसम्म तपाईँ चलाइराख्नु भएको छ, तपाईँ जस्तो व्यक्तित्व, तपाईँहरू जस्तो अन्टरप्रेनर्सहरूले चाहिँ किन लास्टमा गएर पोलिटिक्सै जोइन गर्नु पर्यो भन्ने एउटा प्रश्न। किनभने अन्टरप्रेनर्स भन्ने त तपाईँहरूले त you are the job givers नि, तपाईँहरूले त गभर्मेन्टको भन्दा या त पोलिटिसियनको भन्दा पनि तपाईँहरूको त भूमिका बेसी छ यहाँ, तपाईँहरूले त जब दिनुहुन्छ है।
हजुर।
तर पनि किन लास्टमा घुमेर फिरेर चाहिँ सिक्किममा चाहिँ किन यो छ कि अन्टरप्रेनर्सहरू अन्टरप्रेनर्स फिल्डमा, स्पोर्ट्सहरू स्पोर्ट्सको फिल्डमा नभएर चाहिँ जबै पनि जोही पनि होस् किन पोलिटिक्सै राजनीतिमै घुस्नु खोजेको भन्ने नि?
यो चाहिँ सायद त्यो बेसी अब के हो नेपोटिजम फेभरेटिजम भन्छ नि, जस्तै अहिले गभर्मेन्टले त्यो कोही बिमार भयो भने तल के के प्रकोष्ठहरू बनाएको छ नि, ट्रिटमेन्टहरू चल्दैछ होइन।
हजुर।
मेरो गाउँमा पनि प्रशस्तै इक्जाम्पलहरू छ। त्यति बेला पनि एसकेएमलाई कतिको सघाएको थियो, अनि त्यति बेला अब पञ्चायतले एमएलए मन्त्रीलाई भन्नु पऱ्यो, त्यहाँबाट एमएलए मन्त्रीले ऊ त एकदम सघाएको रहेछ, जेन्युन रहेछ भन्यो भने चाहिँ त्यो कामहरू हुँदैछ नि त। अनि त्यसले गर्दाखेरि अहिले मान्छेहरू चाहिँ पोलिटिक्समा अलिकति गएर ठाउँ बनाएर मात्रै आफ्नो काम हुने स्थिति देख्दैछ क्या। त्यो उसकोमा क्वालिटी छ तर ऊ XYZ political पार्टीलाई सघाएको अरे भन्नु बित्तिकै उसलाई अब जति नै क्वालिटी हुँदाखेरि पनि उसलाई कमजोर बनाउने प्रक्रिया त्यो अदृश्य ताकतहरू चलिरहेछ। अब सिक्किमको हामीले कुरा गर्छौँ, हामी सिक्किमको लागि राजनीति गरेको भन्दै कसै एकजनाले भन्यो भने त हामीलाई सघाउने हामीलाई नसघाउने दुइटै सिक्किमिस हो नि। त्यो दुइटै मान्छे जहिलेसम्म बनिँदैन फिनान्सियल्ली है, मेन्टल्ली, इकोनोमिकल्ली, फिजिकल्ली जहिलेसम्म उनीहरू स्ट्रङ हुँदैन तबसम्म त सिक्किम त अधुरै हुन्छ नि त। एउटा पोलिटिकल पार्टी आयो त्यहाँबाट उसकोलाई मात्रै चेप्यो, अर्को आयो अर्कोलाई मात्रै चेप्यो, त्यसो गर्दाखेरि चाहिँ सिक्किम चाहिँ त्यो डिभाइड पनि हुन्छ। त्यसो गर्दाखेरि फेरि जहिले पनि त्यसो आफ्नो आफ्नो चेप्दाखेरि अब सिक्किममा तपाईँले देखिराख्नु भएको छ चोटा मान्छेहरू छ होइन। अहिले अब एसकेएममै पनि अब रियल सघाउने मान्छेहरू चाहिँ पुरा कम्ती भइसक्यो क्या, फिल्टर भइसक्यो क्या होइन। उहाँहरूले त्यो देखिसक्यो, त्यो अनेस्ट कुरा हो क्या।
True.
अन्त जतिले त्यो अब चामलिङ साहब त्यहाँनिर हुँदाखेरि खाँदै थियो, अब त्यो घेरिसक्यो थियो 90% भन्दा बेसी त ती मान्छेहरू त्यहाँ पुगेर चाहिँ अब पिएस हिजो अस्ति 19को इलेक्सनको अगाडि चाहिँ पिएस गोलेलाई मन पऱ्यो भन्ने, इलेक्सन पछाडि पनि 2-4 महिना चाहिँ यति साह्रो घिनलाग्दो भन्ने, चामलिङै यस्तो भन्ने मान्छेहरू चाहिँ आज चाहिँ पिएस गोले चाहिँ एकदमै के भन्छ भिजनरी लिडर अरे होइन। अन्त चामलिङको चाहिँ सबै दोषै दोष अरे। फेरि हिजो अस्ति चाहिँ हामीहरू त्यति बेला एसडिएममै थियौँ, हामीहरूभन्दा बेसी चामलिङको अब के भक्त उहाँहरू हुन्छ नि, उहाँले चाहिँ यति डरलाग्दो चामलिङको बारेमा चाहिँ हामीलाई पढाउनु हुन्थ्यो क्या। अन्त हामी त अब हाम्रो चाहिँ यस्तो कल्चर छ, अब चामलिङ साहब एउटा पोलिटिसियन हो, सिनियर हुनुहुन्छ होइन, हाम्रोबाट चाहिँ जुनै पोलिटिकल पार्टीबाट हामीहरू बिलोङ गरे पनि हाम्रो कल्चर चाहिँ उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। गोले साहबले पनि हुनु त अब काम बिगारेको छ सिक्किममा, पुरै याद छ त्यो, उहाँको एमएलए मन्त्रीलाई पनि याद छ, ब्युरोक्रेट्सलाई पनि याद छ, टेक्नोक्रेट्सलाई पनि याद छ। त्यो छेउमा चाहिँ अब मान्छेले आजकल त्यो सम्पत्ति कमाउनु पर्छ भन्ने छ नि त, अलिकति भए पनि चिप्लो दलेर अब गोले साहब चाहिँ दयालु छ दिइहाल्छ भनेर है। तर पछाडि चाहिँ यो चाहिँ दीर्घ प्रोग्राम चाहिँ छैन, यसले चाहिँ सिक्किम चाहिँ डुब्दैछ भनेर याद छ त्यो अफिसर्सहरूलाई, त्यो एमएलए मन्त्रीहरूलाई त्यो इमान्दारसँगले याद छ कि उसको देउतालाई सोधोस् न घरमा सुत्दाखेरि उसको छेउमा नानीहरू हुन्छ होला, उसको वाइफ हुन्छ होला है, एकताल सोचोस् क्या साँच्ची नै क्या गोले साहब गल्ती नै, तर पनि उहाँहरूले चाहिँ त्यो आफ्नो काम बनाउनु छ, आफ्नोहरूको काम गरिदिनु छ, उसलाई सघाउनेहरूको काम गरिदिनु छ। त्यसले गर्दा चाहिँ भिजनरी हो सर, खदा लगेर दिनु पऱ्यो, एकछिन अभिनय गर्नु पऱ्यो। जस्तो गोले साहबको त्यो कुर्सी जान्छ नि होइन, जान्छ नि त्यो, नथिङ is permanent. त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ अहिलेको जत्तिकै गोले साहबसँग बस्यो हो भने चाहिँ म चाहिँ साँच्ची नै उहाँहरूले चाहिँ गोले साहबलाई भनेको भिजनरी भनेको चाहिँ म त्यहाँबाट मात्रै मान्छु क्या। अहिले चाहिँ म मान्दिनँ, त्यो लेख छ नि गोले साहब, त्यति बेला कता पुग्छ पुग्छ उहाँहरू हेर्नुहोस् है होइन। सम्पत्ति, फेम, पावर भनिसकेपछि मान्छे यति डरलाग्दो त्यो लालचमा छ क्या, यति साह्रो त्यो म्याडनेसमा छ अहिले हुन्छ नि। आज गोलेलाई, सरी चिफ मिनिस्टर साहबलाई त्यसै सर्काएको होइन त्यहाँनिर क्या हुन्छ नि। भोलि फेरि गोले साहबको जस्तो चौकी दिन्छ, हामी त बाध्य थियौँ नि त्यति बेला त मैले पनि भन्नु त भनेको नि, भित्र मान्थेन, के गर्नु, हामीले त त्यहाँ हात खुट्टा बाँधेको थियो, भन्नु पाएन भन्दै सरी भन्दै अर्कोकोमा जान्छ हो जो पावरमा आउँछ। अन्त त्यस्तो मान्छेहरू सिक्किममा बेसी त्यसको जमात बेसी भयो क्या।
अझै तपाईँलाई काट्दै भए पनि है, तपाईँले भन्नुभयो नि यस्तो मान्छेको समाजमा जमात बेसी भयो भन्नुहुँदैछ है, हाम्रो समाज किन यस्तो बन्न पुग्यो भन्ने पनि एउटा प्रश्न आउँछ नि त यहाँ।
मेन चाहिँ एउटा चाहिँ एडुकेसन सिस्टम उहिलेदेखि नै बिगारेको, नैतिक शिक्षा छैन होइन। टिचर्सहरूलाई जुन चाहिँ एउटा भाइब्रेन्ट एडुकेसन बनाउनु पर्थ्यो नि, हुन्छ नि, एडुकेसन रेभोल्युसन ल्याउनु पर्छ नि। आज जस्तै जापान चाहिँ बन्ने अरे, तपाईँले एउटा प्रोग्राम र पोलिसिस बनाएर टक्कै जानुभयो अरे जापानमा होइन, तपाईँ मानिलिनुहोस् तपाईँ त्यहाँनिर मन्त्री हुनुभयो अरे, तपाईँकोमा एउटा दामी आइडिया छ अरे, लु त्यहाँनिर क्याबिनेटमा पास गरेर त्यो त्यहाँको मान्छेहरू एभ्रीजना क्यापेबल र अनेस्ट छ क्या त्यो कुरा डेलिभर गर्नुको लागि तलसम्म होइन। अन्त हाम्रो त यहाँ प्रोग्राम सोग्राम त बनाए, मान्छे नै क्यापेबल छैन, कसरी डेलिभर गर्छ? सबैको इकोनोमिकल्ली यति साह्रो मान्छे विक छ, मेन्टल्ली विक छ, फिजिकल्ली विक छ, त्यहाँबाट चोर्दै चोर्दै टाँड्दै तान्दै तल पुग्दा के डेलिभर हुन्छ? तपाईँले लु आज सिक्किममा एडुकेसन मिनिस्टर बनाएर सपोजिङ होइन, लो एडुकेसन एभ्री नानी आज भने त रोलेपमा चाहिँ झन्डै गाउँ सुनसान भइसक्यो, गभर्मेन्ट स्कुल होइन छ, सिनियर सेकेन्ड्री नै छ, अब 11मा कोही जाँदैन अरे, सबै निकाल्दैछ। किनभने त्यो गभर्मेन्टले त्यसलाई भाइब्रेन्टै बनाउन सकेन। म टिचर्सहरूलाई अरू को कोलाई म दोषाउनु चाहदिनँ होइन, त्यो सिस्टमै त्यस्तो बनाउँछ। उहाँहरूकोमा त्यो एउटा जोस हुन्छ नि क्या, इन्सपायर भएर म काम गर्छु भन्ने त्यो इन्भाइरोमेन्टै बनाउनै सकेको छैन क्या। तपाईँले एउटा घरको, कुनै पनि घरको चाहिँ सबैभन्दा ठुलो सम्पत्ति भनेको नि उसको बारी, जब सब केही पनि होइन क्या, सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको छोराछोरी हो। त्यो छोराछोरी चाहिँ त्यस्तो प्याथेटिक कन्डिसनको एडुकेसन सिस्टममा पढ्दैछ अरे भने चाहिँ कस्तो हुन्छ होला सोच्नुहोस्।
So how do you see अहिले जुन प्रकारले अलमोस्ट 97 प्राइमेरी स्कुलहरू बन्द गरेको छ नि त, जुनियर हाई स्कुलहरू होइन, र एकपट्टि स्कुल बन्द गरेको छ, उतापट्टि हेर्नु पर्दाखेरि प्राइभेट स्कुल्सहरू पनि पुरा बेसी आएको हामी देख्दैछौँ है। अनि इभन युनिभर्सिटिजहरू पनि हामी धेरै भित्रिएको देख्दैछौँ यहाँ प्राइभेट प्राइभेट युनिभर्सिटिजहरू। तपाईँले भन्नुहुँदैछ नि हाम्रो जुन सुरुदेखि नै जुन शिक्षा हुनुपर्थ्यो जुन भएन भनेर, तपाईँलाई के लाग्छ अब इन अ वे हामी सबै कुरा नेगेटिभ नभएर पनि यो पनि भन्न सक्छौँ नि त कि यो प्राइभेट युनिभर्सिटिजहरू ल्याएर चाहिँ गभर्मेन्टले एउटा राम्रो प्रयास गरेको होला हौ हाम्रो एजुकेसनलाई राम्रो बनाउनुमा भन्ने।
म यहाँनिर भन्छु है, जस्तै दिल्ली पब्लिक स्कुल आयो, राम्रो फेमस स्कुल हो, कसको नानी पढ्छ?
हजुर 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 हजुर।
जसले आज मञ्जुश्रीमा लाउन सक्दैछ होइन, जसले आज अमिताभमा लाउन सक्दैछ, जसले आज टिएनए हली क्रसतिर लाउनु सक्नुहुँदैछ, उहाँहरूले त पढाउनुहुन्छ।
हो।
दिल्ली पब्लिक स्कुल त आयो, तर गरिबले चाहिँ कहाँ पढाउन सक्छ?
हो।
अब सरकारले भन्छ क्लास 5मा आएपछि चाहिँ म पढाइदिन्छु लु दामीसँगले। त्यति बेलासम्म त उसको बेस नै बिग्रिसकेको हुन्छ क्या, कलेज उसको कन्फिडेन्स इन्फेरियर भइसकेको हुन्छ त्यो नानी, होइन? भनेपछि प्राइभेट स्कुल्स र प्राइभेट त्योहरू चाहिँ ल्याउनुभन्दा बेटर चाहिँ हामीले चाहिँ पहिला चाहिँ गभर्मेन्टको जति पनि प्रपर्टिज छ, होइन, गभर्मेन्टको जति पनि आफ्नो जिम्मेवारी छ, रेस्पोन्सिबिलिटी छ, त्यसलाई चाहिँ अनेस्टली निभाउन सक्यो भने चाहिँ त्यो चाहिँ सेन्स होला, होइन? यति साह्रो क्लास 12सम्मै लु दामी बनाउन, होइन? त्यहाँबाट हाम्रो कलेजेस पनि त छ, गभर्मेन्ट कलेज छ नि, त्यसलाई राम्रो बनाउन, होइन? आफ्नो चाहिँ लत्था लिङ्गै छ, त्यहाँबाट बाहिरबाट लिएको जति पनि प्राइभेट जसलाई चाहिँ पैसा तिरेर पढाउनुपर्छ हामीले, होइन? त्यो कुरामा चाहिँ हामीले गर्व गर्दैछ, त्यो त उल्टा भयो नि। अन्त अल्टिमेटली गएर चाहिँ अब एडुकेसनको कुरा गरेँ होइन, हामीले एउटा स्कुलमा त के एसकेएमको सोझो साझोको नानी छैन त्यहाँ, होइन? एसकेएम गभर्मेन्टलाई सघाउनेको चाहिँ टाकटुकै प्राइभेट स्कुलमा जान्छ र जाँदैन नि, होइन? उहाँहरूको त्यो भित्रबाट चाहेको त्यो हुन्छ नि अनेस्ट एफर्टै छैन क्या, त्यो मान्छेलाई मोटिभेट गर्ने है, पेरेन्ट्सलाई मोटिभेट गर्ने, नानीलाई मोटिभेट गर्ने, टिचर्सलाई मोटिभेट गर्ने, एन्टायर त्यो एडुकेसन डिपार्टमेन्टलाई नै मोटिभेट गरेर चाहिँ त्यसलाई चाहिँ यस्तो रेभोल्युसन ल्याउने त्यो हुन्छ नि एउटा छैन नि त। मान्छेलाई त्यो प्यारालाइज गर्दै राखिरहेछ, कमजोर बनाउँदै राखिरहेछ, हुन्छ नि। अब ती नानी पछि एउटा ड्राइभर हुने हो, ड्राइभर भयो होइन, गरेर खान्छ। आज वेल एजुकेटेड होइन हाम्रो सिक्किमको युथहरू ड्राइभिङ फिल्डमा आउनु भएको छ, उसको एडुकेसन बिग्रियो भने त त्यो नानी त पछि मन परी आजकल भन्छ नि होइन, ड्रग गर्छ, यो गर्छ, त्यो गर्दै होइन, गाँजाहरू गर्दै गाडी कुदाउँछ, त्यो त एउटा त रिस्की हो। अर्को चाहिँ उनीहरूको जुन चाहिँ बिहेभियर हुन्छ टुरिस्टहरूसँग, जे कुरा पनि पैसा दे, यहाँ पनि एक्स्ट्रा लाग्छ, यति दे, उता पनि यति दे, किनभने उसको निड छ अब, होइन, उसले त ड्रग गर्नु पऱ्यो भने कति त्यो डेन्जरस हुँदैछ क्या आउने जेनेरेसन।
सो you know, मलाई लाग्यो कि तपाईँ सोसाइटीको धेरैवटा कुरामा you're so aware है, अनि तपाईँको धेरै अब हामीले भिडियोजहरू पनि हेरिरहेको नि त, तपाईँले धेरैवटा इस्युजमा होइन, सोसाइटीमा भइरहेको कुरामा, राजनीतिक मुद्दामै नभएर पनि अरू सोसाइटीमा भएको इस्युजहरूमा हजुरले बोलिराख्नु भएको हो नि त है। सो अब तपाईँले किन चाहिँ यस्तो हुन्छ नि, if you want to do something भने तपाईँ जेन्युनली, तपाईँले अघि भन्नुभयो नि जेन्युनली गर्नु पऱ्यो, त्यो भित्रबाट आउनु पऱ्यो भन्ने जुन भन्नुभयो नि होइन, तपाईँलाई पनि जेन्युनली म सिक्किमको लागि गर्छु, म सिक्किमको लागि सोचेरै राजनीतिमा पस्दैछु भन्ने पनि चाहिँ तपाईँले चाहिँ किन एसकेएम जोइन गरेर चाहिँ उहाँहरूसँग मिलेर उहाँहरूलाई सजेस्ट गरेर यो गरौँ त्यो गरौँ नभनेर चाहिँ तपाईँ पनि किन अपोजिसन पार्टी सिटिजन एक्सन पार्टीमा जोइन गर्नुभयो त?
त्यहाँनिर चाहिँ जतिजनाले जोइन गर्नुभयो उहाँहरूको पनि हामीले देख्यो, एकताल स्पिच भन्न दिन्छ, गाडी दिन्छ होइन, अन्त जे जति बेसिक निड्सहरू र त्योभन्दा अलिक बेसी पनि दिन्छ होला, बेसिक त के होइन। त्यहाँबाट जुन चाहिँ अब आइडियोलोजीको कुरा आउँछ नि, प्रिन्सिपल्सको कुरा आउँछ नि, जे जे आयो सिएम साहबलाई जति बेला मनायो त्यही घोषणा गर्दैछ होइन। अब अस्ति मेला मनायो होइन, 3-3 महिनाको अर्काले चाहिँ निकालिरहेको छ अर्डर होइन, त्यसको पनि पैसा तिर्नुपर्ने हुन्छ, कहाँ कहाँ गएर कस्तो कस्तो मान्छेलाई बोलाएको हुन्छ। अब एसकेएमकै मान्छेहरूले त बेसी पाएको थियो युथहरूले, के पैसा कमाउँछ भनेर होइन, मेला लाग्दैछ। अब प्रेसर भयो, यता इक्जाम आउँदैछ भनेर चारपट्टिबाट आउनु थाल्यो होइन। बिचरा त्यहाँबाट तल चाहिँ कैलाश खेर पनि आएको जोरथाङमा होइन, सिएम साहब पनि आउनुभएको, त्यहाँबाट उहाँको अब सिम्पथाइजरहरू हुन्छ नि, आज त बुढो पनि आउनु हुँदैछ भनेर के के भन्नुहुन्छ होला भनेर त्यो मेलाकै कतिजना कमिटी पनि गएको त्यहाँनिर होइन। एकैचोटि स्पिच गर्दा गर्दै भोलिदेखि बन्द भन्नुभयो। एटलिस्ट एक हप्ताको अल्टरनेट दिनु सक्थ्यो उहाँहरूलाई। त्यति बेलासम्म त उहाँहरूले करेला किनेको थियो होइन, कोपी किनेको थियो, सब्जीहरू किनेको थियो, मासु किनेर स्टक गरेको छ, त्यो त क्लियर गर्ने पनि टाइम पाएन क्या, कता बेच्नु त्यो? आफ्नै सिम्पथाइजरहरू, एसकेएमको मेन सपोर्टरहरूले नै त बेसी मेला लगाएको हो। अन्त त्यो खालको डिसिजन लिँदा चाहिँ उहाँहरूलाई चाहिँ कस्तो चाहिँ भयो होला सोच्नुहोस् त होइन। अन्त त्यो हामीहरू त्यहाँनिर गएर चाहिँ के चेन्जेसै ल्याउन सक्दैन क्या, किन त्यहाँनिर अलरेडी उहाँहरूको एउटा मेकानिजम बनिसकेको छ, त्यो उहाँहरू एउटा नसामा छ क्या। म यताउता बाहिरतिर भेटिबस्छु एसकेएमको लिडर्सहरू होइन, राम्रोसँगले बात गर्छु, तर म त्यति नै हो, म अनेस्टली म इमान्दारसँगले यति नै भन्छु कि त्यो आज खालि त्यो तपाईँहरूले बोलेर भनेको कुरा चाहिँ त्यो पब्लिकलाई है, सिक्किमिज अब त्यो सोझा साझालाई ठिक्कै लाग्ने राम्रो लाग्ने मात्रै होइन। तपाईँहरूको प्रोग्राम चाहिँ तपाईँले भज्ने होइन, तपाईँले पुज्ने ईश्वरलाई पनि राम्रो लागोस्, त्यो लेभलको नोबल काम चाहिँ गर्नुहोस्। होइन, हामी त त्यो ठिक्कै पार्ने अभिनय गर्नु अब कस्तो मान्छे क्या प्याटर्न छ हुन्छ नि। म त साँच्चै मैले अहिले यहाँनिर बसिरहेको छैन, मलाई एउटा युनिभर्समा त्यो एउटा एनर्जी छ भन्छ, जसलाई हामीले गड भन्ने गर्छ। म अहिले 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 पनि म हुन्छ नि, मलाई आफैलाई पनि लाग्छ अब यो क्यामेराहरू लागिरहेको छ, लाइट्स छ होइन, उहाँ बसिराख्नु छ, तपाईँलाई चाहिँ ला म साँच्ची नै बेसी नै पो नाटक पो गर्दैछु कि, या मैले मनदेखि भनेको छुइनँ कि, या त्यो मलाई चाहिँ भोलि नाममा चाहिँ सोसाइटीमा चिनोस् है भनेर हुन्छ नि, रोशन चाहिँ ज्ञानी रहेछ है भनेर बा म त ज्ञानी जस्तोको पो अभिनय गर्दैछु कि, या त के गर्दैछु, मलाई आफै कोही बेला टेन्सन लाग्छ कि।
सो तपाईँ चाहिँ अब सोसाइटीमा भएको इस्यु या त सिक्किमको अब राजनीतिक इस्युजहरूमा पनि हुँदाहुँदै धेरैवटा कुरामा अवेर हुँदा हुँदा तपाईँले आफ्नो आवाज उठाउनु थाल्नुभयो, बिस्तारै बिस्तारै हजुर निक्लिनु थाल्नुभयो, बिस्तारै बिस्तारै बोल्नु थाल्नुभयो। त्यहाँदेखि तपाईँ रिफर्म कलमा आउनुहुन्थ्यो, तपाईँ सिटिजन एक्सन पार्टी जोइन गर्नुभयो, फेरि सिटिजन एक्सन पार्टीको जोइन गरिसकेर पनि तपाईँले सिटिजन एक्सन पार्टीबाट पनि राजीनामा दिनुभयो है। तपाईँ अहिले फेरि तपाईँ कुनै पार्टीमा हुनुहुन्न।
हजुर,
सो तपाईँले अन्टरप्रेनरदेखि क्यापमा जोइन गर्नु र फेरि सिटिजन एक्सन पार्टीबाट पनि रिजाइन दिनुको कारण चाहिँ के हो?
जस्तो पाराले हामीले इनिसियली अब सोचेको थियौँ नि होइन, यस्तो भाइब्रेन्ट हुनुपर्छ यो। अघि मैले भने नि अब एडुकेसनले त बिग्रेको छ। अन्त त्यो फेरि मोस्टली अब त्यो पार्टीहरू सुरु गर्दाखेरि फ्रेस मान्छेहरूभन्दा पनि बेसी अब त्यो के हो पहिल्यै पार्टीहरू चारिसकेको हुन्छ नि, के के खाइसकेकोहरू, उहाँहरूसँगै फेरि पार्टीभित्र पनि आइडियोलोजी नमिल्ने कि। अन्त हुनु त अहिले धेरै नै क्लिन भइसक्यो मैले हेर्दाखेरि पनि, किनभने अब थुप्रोजनाले रिजाइन दिँदै जाँदैछ, त्यसको पछाडिको स्टोरीहरू हामीलाई याद छ किन गर्नुभयो, उहाँहरूले जे नै भने भए पनि। अन्त कतिवटा प्रब्लम्स कतिवटा कुराहरू चाहिँ मेरो उहाँहरूसँगै मिल्थेन क्या एज सच।
अहिले जानेहरूसँग। हजुर।
हजुर, अब किनभने उहाँहरू पनि त्यस्तो सजिलै घरि र यता र उता त गर्दैन नि त होइन, त्यति डिसेन्सी त हुनसक्छ नि। जस्तै म अरे, म त कहिले त त्यो चामलिङ सरको त्यत्रो 25 इयर्सको त्यो उयोमा मैले 3टा प्रोग्राम चाहिँ हेरेको होला क्या, उहाँको स्पिच सुनेको। एकताल त रोल्लेपै आउनु भएको थियो, एकताल म उयो गएको थिएँ तल रोडाथाङमा, एकताल फेरि त्यो 40 डेज कि कतिको भ्रमण भन्दै थियो नि, रोल्लेपा आउनु थियो। त्यो 3 ताल मात्रै हो, मैले उहाँको टेन्योरमा कहिले भेट्नु पनि गइनँ होइन। अन्त हामी साँच्ची नै त्यो सोसाइटीसँग त्यो रुटेड हुन्छ नि, अब फ्रिबिजहरू दिँदैछ मान्छेहरूलाई त राम्रो लाग्दैछ होइन, मैले फोकटै पाएँ सरकारले, तर त्यो एउटा नसा हालिदियो क्या मान्छेकोमा, त्यो जसरी ड्रगको नसा बढ्दै जान्छ नि, आज मान्छेहरूलाई फोकटै पायो भने यस्तो मजा लाग्ने हुन्छ नि, त्यो स्वाभिमानै गुमाइसक्यो क्या। हुन्छ नि, मैले फोकटेको होमस्टे पाएँ यति साह्रो खुसी लाग्ने, फोकटेको चिया अर्काको नाम काटी काटी, अरे हुन्छ नि, आफै फेरि हामी नै बेसी भजन कीर्तन गर्छौँ होइन, भगवान्लाई मान्छौँ, भगवान्ले हामीलाई त्यतिकै ताकतवर बनाएर पठाएको छ नि त होइन, दिमाग दिनुभएको छ, हात खुट्टा दिनुभएको छ, यस्तो उम्रिने मलिलो माटोहरू दिनुभएको छ, बिउहरू दिएर पठाउनु भएको छ होइन, घाम यो पानी सबै कुरा दिएर पठाउनु भएको छ। त्यत्रो दिँदा दिँदा पनि हामीले सरकारबाट फोकटे चिज मात्रै आशा गरेर बस्नु भनेको त आफूले मान्दै गरेको भगवान्लाई नै हामी त तैँले मलाई कमजोर बनाइस् है भन्नु हो नि त होइन। भनेपछि हामीले चाहिँ त्यो फोकटे चिजको चाहिँ कदाचित त्यो लालची हुनु हुँदैन क्या, त्यो फोकटेमा आएको चिजमा चाहिँ। जस्तै अब जापान त्यसै ओभरनाइट बन्ने होइन नि, होइन, मेरो एउटा फरेनर साथी थियो होइन, अन्त उयो ट्राभलिङ एक दिन एकताल चाहिँ मलाई पनि त्यस्तो थाहा थिएन, मैले उहाँको लागि चाहिँ ट्याक्सी फेयर चाहिँ अब टिकट हुन्छ नि त्यो बसको लागि काट्दाखेरि चाहिँ यस्तो रिसाएको क्या, रातो भएर म गर्छु उहाँहरूलाई त्यो इन्टरटेनै नगर्ने त्यो हुन्छ नि, अर्काले दिएको मनै नपर्ने। म चाहिँ मैले मेरो लाइफ चाहिँ टेस्ट गर्नुपर्छ, मलाई हात खुट्टा दिएको छ, म चाहिँ कहाँसम्म पुग्छु यसलाई युज गरेर चाहिँ, मलाई टाइम दिएको छ, डे एन्ड नाइट दिएको छ होइन, मलाई एनर्जी दिएको छ, मलाई विवेक दिएको छ, यो जम्मै कुरालाई युज गरेर टेस्ट गरेर म कहाँ चाहिँ पुग्दो रहेछु भनेर उहाँले चाहिँ टेस्ट गर्नुहुँदो रहेछ। अन्त हामी चाहिँ दिनभरि फोन हेर्दै बस्यो, फोकटे आयो कि त होइन, सासैले पनि तानी लाने।
यस्तो प्रविधि छ क्या।
सो तपाईँले अब यहाँदेखि अगाडिको जर्नीमा चाहिँ के सोच्नु भएको छ? तपाईँले अघि भन्नुभयो नि कि सिटिजन एक्सन पार्टीमा जो मान्छेसँग या त तपाईँसँग जो मान्छेलाई प्रब्लम थियो है, त्यो मान्छे अहिले छाटिँदै जाँदैछन् भन्नुहुँदैछ नि त है। तपाईँको यहाँदेखि अगाडिको यात्रा चाहिँ है, के हामी सिटिजन एक्सन पार्टीसँगै देख्छौँ फ्युचरमा भन्ने एउटा प्रश्न है। र अब अहिले कम्पेरिटिभली पहिलादेखि 1975देखि एउटा हामी भारतको राज्य भएदेखि धेरैवटा मुख्यमन्त्री चेन्ज हुँदै आउनुभयो नि त होइन। सबैको कार्यकाललाई जज गर्नुपर्दा तपाईँ कसको कार्यकाल चाहिँ राम्रो भयो होला जस्तो लाग्छ भन्ने एउटा प्रश्न, अनि तपाईँ भोलिको सिक्किम कस्तो खालको कल्पना गर्नुहुन्छ?
म कार्यकालमा चाहिँ अब लङ टर्ममा होइन, एकदमै मैले र हाम्रो सिक्किमे सोसाइटीले रेस्पेक्ट गर्नुपर्ने नरबहादुर भण्डारी साहब, साथसाथमा चामलिङ साहब होइन, उहाँहरू दुईजनाको जुन चाहिँ कन्ट्रिब्युसन छ होइन, एकदमै राम्रो थियो। अब त्यो टाइममा सर नरबहादुर भण्डारीले कुना काप्चीमा रोडहरू जुन चाहिँ लामो लामो कनेक्टिभिटी थियो त्यो पुऱ्याउनु भएको थियो क्या।
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ अब ब्लास्टिङहरू पड्काउनु पर्ने, हम्बर छिनो हतौडाको भरमा टेक्नोलोजी थिएन नि त, मसिन्सहरू ठुल्ठुलो अहिले जस्तो थिएन। अन्त त्यो एकदमै राम्रो है। अन्त पानीहरू पनि त्यो गाउँ गाउँमा पुऱ्याइदिनु भएको थियो। हुन त अरू बेसिक कुराहरू कतिवटा थिएन, किनभने त्यसको लागि त बजेट पनि त हुनु पऱ्यो होइन। अनि अर्को करेन्ट है, मेरो गाउँमा त्यति बेला पनि होइन, हामी त सानो कता कता सानो थियौँ होइन, त्यति बेला पनि त्यो बत्तीहरू आएको हुन्छ नि। अन्त त्यो उहाँको जुन चाहिँ कन्ट्रिब्युसन छ, अहिले सिङसो ब्रिज भनेर म पनि कोही कोही बेला जान्छु, त्यति बेलाको त्यो इन्जिनियरिङ है। अन्त अहिले उहाँहरूले त्यो त्यहाँबाट त्यो स्काई डाइभिङ होइन, ए सरी बन्जी जम्पिङ र त्यसलाई के भन्छ
बन्जी जम्पिङ, हजुर। ग्लास वक, स्काई वक, हजुर।
स्काई वक हजुर, त्यसमा कन्भर्ट गर्दैछ होइन। अब त्यो चिजहरू हेर्छु, त्यसमा अनेस्टी थियो है। अब कतिवटा कुरामा उहाँको अब टङहरू यताउता भयो भन्दा हामीलाई भन्यो होइन, बिचमा गएर होला जस्तो लाग्थ्यो। तर अहिले आएर हाम्रो पनि अब उमेरहरू बढ्दै गयो, एक्सपिरियन्स गर्दै गयो, तर म त्यो कल्पना गर्छु क्या त्यो टाइममा उहाँले जस्तो खालको कन्ट्रिब्युसन दिनुभएको रहेछ हाम्रो स्टेटलाई, त्यो एकदमै नोबल हो होइन। त्यहाँबाट चामलिङ सरहरू आउनुभयो, कुन कुन रिजनले आउनुभयो मलाई त्यस्तो बेसी याद छैन। त्यहाँबाट उहाँले पनि जुन चाहिँ कन्ट्रिब्युसनहरू दिनुभयो एकदमै हाम्रो सिक्किमको लागि र सिक्किमिज पिपलको लागि त्यो फादर फिगरै रहेछ क्या होइन। जसरी अब यो होमस्टे कल्चरहरू इस्टाब्लिस गर्यो टुरिज्ममा।
हजुर।
अन्त हामी त एकदमै सानो थियो त्यति बेला चाहिँ अर्ग्यानिक स्टेट सिक्किमलाई बनाउनु भनेको त त्यो खेलाइ चाहिँ होइन नि, हाम्रो शरीरलाई कति चाहिँ जोगाइदियो उहाँले होइन। अहिले त अब इन्सेक्टिसाइड्स पेस्टिसाइड्स लगाएको चिजहरू बेसी खान्छ, युरिया लगाएको चिजहरू खान्थ्यो मान्छेहरूले त्यति बेला। त्यति बेला नै बन्द गर्नु भनेको त हामीलाई त फिजिकल्ली कति बेसी कन्ट्रिब्युट गरेको छ नि त, त्यो चाहिँ अर्को ठाउँमा गएर टुरिज्मलाई पनि राम्रो गर्यो होइन। तर अब यो म फेरि मूर्ति बनाउने कुरा मेरो अलिक कन्ट्रोभर्सियलै हुन्छ यो कुराहरू। यो मूर्ति बनाउने चिजहरू ठुल्ठुलो त्यस्तोहरू चाहिँ मलाई अलिक मन पर्दैन, किनभने आजकल मान्छेहरू त्यो आर्टिफिसियल चिजसँग वाक्कै भइसकेको रहेछ क्या। नेचुरल चिज नै खोला झर्ना त्यसलाई अलिकति हल्का ब्युटी टच दियो, सेफ्टी चिजहरू लगाइदियो, नेचुरलै राखेको नेचरलाई राम्रो रहेछ। अन्त हामीले त्यसले गर्दा म उहाँहरू दुईजनालाई मान्छु। सायद गोले सर अब उहाँलाई हेर्दाखेरि चाहिँ म सानो मान्छे हो, उहाँको छेउमा त केही पनि होइन होइन, तर इम्याचुरिटी छ है। जस्तो पाराले उहाँले अन the spot जबहरू दिनुहुँदैछ होइन, त्यहाँबाट जस्तो पाराले घोषणाहरू गर्नुहुन्छ, जस्तै आमा योजना मैले भनेको स्पिचमा होइन, अपोजिसन भएर पनि आमा योजना चाहिँ राम्रो हो, ताली बजाइदिनुहोस् भनेर मैले भनेको होइन। कति ताल दियो होला आमा योजना घोषणा गरेको दिनदेखि? एभ्री इयर दिने हो नि त होइन। अब बिफोर इलेक्सन दिनुभयो होला, इलेक्सन भएको नै कति भयो, एक साल होइन, एक साल भयो होला छेउछाउमा, यस्तै कति पुग्यो होला।
हजुर, भयो, हजुर।
भनेपछि त त्यसको पछाडि पनि पाउनु पर्थ्यो नि त, तर दिनुभएको छैन होइन। अन्त त्यो दिन्छु भन्नु चाहिँ अब उहाँले चाहिँ दामी दामी अब के फकाइदिनुहुन्छ। अब तर त्यस्तोमा चाहिँ फेरि उहाँ उयो होला क्या, माहिर होला क्या, त्यो फकाउनुमा चाहिँ हुन्छ नि, कसो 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 कसो।
सो अब 2019मा 25 वर्ष चलेको सरकार ढल्नु सजिलो थिएन नि त है।
अभियसली
एउटा परिवर्तनको नारा आयो है, सबैजनाले चेन्ज चाहियो हामीलाई भन्यो होइन, सबैजनाले हो साँच्ची नै 25 वर्ष अब बेसी शासन भयो, चेन्ज ल्याउनुपर्छ भनेर एसकेएम गभर्मेन्ट आउनुभयो है। अब 19देखि 24को 5 वर्षको कार्यकाल र अब अहिले लगभग 1-1.5 वर्ष भयो, 6 वर्ष आदि भइसक्यो होइन, 6 वर्ष भनौँ न को कार्यकाल तपाईँ कस्तो प्रकारले हेर्नुहुन्छ? जुन एसकेएमको जुन यो काम गराइ छ नि, जुन परिवर्तनको नाराले उहाँहरू आउनुभएको थियो कि म यो परिवर्तन गर्छु, त्यो परिवर्तन गर्छु भनेर, so how do you see उहाँहरूको कार्यकाललाई?
म इमान्दारसँगले भन्छु है यस्तो चिज है, म बायस भएर कतै होइन, सिक्किमको हितमा, सोसाइटीको हितमा। अब कस्तो परिवर्तन भयो? पहिला जति सिक्किमको लागि लोन लागेको थियो, बाँकी लागेको थियो, त्योभन्दा बेसी बाँकी लाग्यो होइन, बेसी लोन छ सिक्किममा, त्यो एउटा परिवर्तन भयो। पहिला जति यहाँनिर मान्छे पोलिटिकल त्यो झगडाहरू हुन्थ्यो, त्यो झन् बेसी बढेर गएको छ, त्यो परिवर्तन भयो। आज मैले यस्तो बोल्दैछु होइन, अब उहाँहरूलाई मन परेन भने मलाई पनि कुट्छ, त्यस्तो परिवर्तन भयो। जब यति साह्रो बेसी दिइसक्यो, अब ब्युरोक्रेट्सहरू माथि चलाउनेहरू उहाँहरूलाई टाकटुकलाई याद छ क्या इमान्दारसँगले यो गलतै हो भनेर स्यालेरी दिनु सक्दैन होइन, बिचरा पाउँछ होला भनेर होइन। त्यो जबको टाइममा त्यो के मेमोरेन्डम के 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 बुझाउँदा सायद दुई चारजना मऱ्यो पनि होला जस्तो लाग्यो, कोही स्कुटी लगेर पेपर बनाउँदा यो बनाउँदा होइन, जुन चाहिँ चाहिँ हाम्रो छैन पैसा स्यालेरी दिने पनि होइन। अन्त त्यो यङहरूलाई सोच्नुहोस् न, सबैभन्दा एक्सपेन्सिभ महँगो भनेको नै टाइम हो नि त, उमेर। त्यो यङ माइन्ड्सहरूलाई चाहिँ होइन मजाको काम नदिएर दिनु त दियो, भक्कुलाई दियो, काम गर्नु जान्छ जबै छैन, खेलिबस्यो होइन, त्यो मोबाइलमा लुडो खेल्यो, गेम खेल्यो, बस्यो। त्यो आजकल त त्यो अनलाइन गेमहरू आउँदो रहेछ नि, 10 रुपियाँ लाउने, 20 रुपियाँ लाउने, छ्यार छ्यार के के गर्नेहरू, त्यस्तोहरू उहाँहरू खेल्नु हुँदो रहेछ। त्यतिलाई जब दिइसकेपछि चाहिँ उहाँहरूलाई काम लगाएर रेभेन्यू कसरी जेनेरेट गर्नेपट्टि कहिले पनि जाँदैन क्या गभर्मेन्टले। अझै छुट्टी दिन्छु भन्छ होइन, त्यसै पनि सिक्किममा छुट्टी बेसी भइरहेछ नि त। हामी त जहिलेसम्म सिक्किमिसले काम गर्दैन, फिल्डमा काम गर्दैन। मैले चाहिँ पक्को इम्प्लोइ राखेँ अरे होइन, सपोजिङ म एउटा अन्टरप्रेनर भएर चाहिँ मैले चाहिँ मेरोमा चाहिँ मानिलिनुहोस् 100जना इम्प्लोइ छ अरे, सपोजिङ 100जना इम्प्लोइले मैले भक्कु काम लगाएँ, मोटिभेट गरेँ र उहाँहरूलाई चाहिँ इन्सुरेन्सदेखि लिएर सबै कुरा गराइदिएर उहाँहरूले नै कमाएको हो नि, मैले भाइब्रेन्ट बनाएर अरू कुरामा पनि मैले होइन उहाँहरूलाई सपोर्ट गरेर स्यालेरी पनि बेसी दिएर तर काम पनि गर्नुपर्छ है भनेर भने अरे, जेनेरेट हुन्छ नि होइन। तर मैले चाहिँ लु मेरो इम्प्लोइहरू साह्रै उयो भयो, लु म छुट्टी दिएँ है, लु सन्डे पनि छुट्टी, मन्डे पनि छुट्टी, तर साह्रो पऱ्यो, लु ट्युसडे पनि छुट्टी दिएँ। त्यसरी जति मैले इम्प्लोइलाई चाहिँ फ्री राख्छु, कामै लाउँदिनँ भने चाहिँ हाम्रै कम्पनीको छुट्टी हुन्छ क्या। सिक्किमको चाहिँ अब त्यो छुट्टी हुने स्थिति पुग्यो। यो फ्याक्ट हो। एभ्री सिक्किमिसले कन्ट्रिब्युट गर्दैन जहिलेसम्म। तपाईँहरूको अब हाम्रो जस्तै यो रोड सफा गर्ने छ होइन, यहाँनिर पिडब्लुडीमा काम गर्छ नि होइन, नरेगा छ, डिफ्रेन्ट काममा त हामी फिजिकल्ली काम गर्ने ठाउँमा पनि गभर्मेन्टले इम्प्लोइ दिएको छ नि त होइन। अब त्यो भोट ब्याङ्कले गर्दा दियो कि केले दियो म त्यो जान्दिनँ होइन, म डाइरेक्ट ब्लेम लाउन चाहदिनँ, तर उहाँहरूले जो जसले दिनुभयो उहाँहरूलाई याद छ। नरेगामा जाँदाखेरि हाम्रै झोडा बनेको, हाम्रै बाटो बनेको नि त, उहाँहरूले मोटिभेटै गर्नु सकेको छैन क्या मान्छेलाई। नरेगामा काम गर्न जान्छ, मेकअप गरिवरी जान्छ, सपोजिङ गयो अरे भने काम गर्छ त्यहाँ, गर्दैन नि। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सिक्किमिज जति पनि हामी मान्छे छ पब्लिकलाई चाहिँ मोटिभेट गर्नु सकेको छैन क्या। तपाईँले चाहिँ कन्ट्रिब्युसन हुनुपर्छ, तपाईँ टिचर हो, लु तपाईँले चाहिँ बेस्ट पढाउनुपर्छ सिक्किमको नानीहरूलाई, कन्ट्रीकै बेस्ट बनाऊ होइन, चाइना जापानको मान्छेहरूसँग कम्पिटिसन गर्नु सक्ने बनाऊ हाम्रो नानीहरू है। तपाईँहरूलाई जे गर्नुपर्छ सरकार एकदम तयार छ लु होइन। स्कुलमा जे जे चिज लाउनु पर्ने छ त्यो हौडेको त्यो एकैचोटि टिभी को कसले हेऱ्यो भन्नुहोस् त, कति दियो टिभी त्यो, one of the big stupid त्यो डिसिजन भयो क्या। कति सिक्किमभरि कति चाहिँ खर्च भयो होला त्यसको होइन। बरु त्यसको बदली चाहिँ जसकोमा पोटेन्सियल थियो स्कुलमा स्विमिङ पुलै बनाइदिएको थियो भने स्विमिङ पुलको लागि त ठुल्ठुलो ग्राउन्डहरू चाहिएन नि त होइन, 35-40 लाखमा त राम्रो स्विमिङ पुल बनिन्छ, टिचरहरू पनि खेल्थ्यो, अन्त ऊ नानीहरू पनि पौडी खेल्दाखेरि कस्तो राम्रो एक्सर्साइज हुन्छ। किन हाम्रो नानीहरू गरिबको नानीहरू चाहिँ स्विमिङ खेलेर फिट भएर या एउटा स्विमर भएर ओलम्पिकमै जाँदा पनि त भयो, हाम्रो नानीहरू कति फिट हुन्छ। आज सबैजना नानीहरू मोबाइलमा खेल्दैछ, गभर्मेन्ट कहाँ सिरियस छ मोबाइलको जुन चाहिँ लत छ यहाँबाट यिनीहरूलाई रेस्क्यु गर्नुपर्छ। यो डरलाग्दो एडिक्सनमा फस्दैछ आजको जेनेरेसन, जुन चाहिँ नानीहरू छ भोलिको सिक्किमको फ्युचर हो नि त उहाँहरू होइन।
राति सुत भन्दा पनि सुत्दैन, बिहान उठ भन्दा पनि उठ्दैन।
सो अब अहिले सिक्किममा तपाईँको यही कन्टेक्समा नानीहरूको कुरा आउँदैछ र मैले फेरि तपाईँलाई बिचमा काटेँ है। जस्तो प्रकारले सिक्किममा सुसाइड हुँदैछ है, सुसाइड त नम्बर 1 भइसक्यो नि त सिक्किममा होइन।
हजुर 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 हजुर।
अन्त तपाईँले अघि भन्नुभएको जस्तै ड्रग्सको कन्जप्सन, एल्कोहलको कन्जप्सन, सिक्किममा सुसाइड नम्बर 1। रिजन चाहिँ के हो भन्ने नि, अब इन अ वे हेर्नु पर्दाखेरि त गभर्मेन्टले त स्कुल पनि पढाइदिएको, पढिसकेपछि काम पनि दिएको, सबै दिएको त देख्दैछौँ नि त होइन। बट स्टिल हाम्रो मान्छेहरू चाहिँ किन मेन्टली अलिकति इलनेस भएर है किन सुसाइडहरूपट्टि, ड्रग्सहरूपट्टि लाग्दैछ हौ?
त्यसको मल्टिपल रिजन्सहरू हुनसक्छ। एउटा त गभर्मेन्टले त्यो अब सोच यो खालको जब दियो भने, यो पाराले जब दियो भने जो चाहिँ म्यारिटमा आउँदैछ मान्छेहरूले, उहाँहरूले जब पाएको छैन, उहाँहरूलाई त इन्जस्टिस भयो नि त होइन। योपालि मात्रै राम्रो कलेज पढेर, राम्रो मास्टर्स गरेर या डिफ्रेन्ट इन्स्टिट्युटबाट थ्रु भएर कति आउँछ होला बेस्ट मान्छेहरू मात्रै, त्यो अरू छोडिदिउँ, त्यो हुन्छ नि त्यो जुन चाहिँ एभरेजमा आउँछ उहाँहरूलाई छोडिदिउँ, बेस्ट ब्रेनहरूलाई, चाहे उहाँहरू एमबिबिएस गरेर निस्कोस् कि, चाहे पिएचडी स्कलर्स होस् कि होइन, कुनै पनि फिल्डको, चाहे डेन्टिस्टहरू हो, सबभन्दा राम्रोलाई चाहिँ हामीले रिक्रुट गर्नु सक्यो भने, उहाँहरूलाई चाहिँ त्यहाँ काम दिनु सक्यो भने चाहिँ त्यसको राम्रो बेस्ट रिजल्ट आउँछ नि त होइन। अब हाम्रो चाहिँ त्यस्तो पनि एउटा त दिएको छैन, त्यहाँबाट अझ बेसी नै फ्री बिज क्या चेपारेमा कसैको क्वालिटी छैन उसले पाइरहेको छ, जसकोमा पुरा क्वालिटी छ उसले पाएकै छैन, अन्त मान्छे फ्रस्ट्रेट नभएर के हुन्छ। अन्त फेरि इजी मनी पनि फ्लो छ। इजी मनी भनेको त्यो एमएलए मन्त्रीकोमा गयो भेट्यो, 5,000 10,000 20,000 पाउँछ, पक्कै फोन किन्छ होइन। त्यहाँबाट अब डिफ्रेन्ट हो। अब एक्ज्याक्ट अब यो सोसाइटीको चाहिँ सुसाइडको चाहिँ म चाहिँ एक्ज्याक्ट कुरा चाहिँ यस्तै हो पनि भन्नु सक्दैन, बट हाम्रो अब सिक्किम अलिक ग्ल्यामरै छ होइन, त्यो पैसा रुपियाँ यो त्यो एउटा देखावेमा गइसकेको छ क्या। अलिकति हामीलाई त्यो हम्बल जिउनुपर्छ, एकदम मेहनत गर्नुपर्छ भन्ने त्यो इन्भाइरोमेन्टै हामीले जेनेरेट गरेको छैन कि। जति सक्दो ठग्नु सक्यो यहाँनिर जिम्मा पाएको छ आफूले, केही पनि जिम्मा पायो, जति सक्दो ठग्नु पायो भने चाहिँ आफूलाई राम्रो लाग्छ क्या, ल मैले यति ठगिदिएँ भन्ने खालको क्या।
सो युथको भूमिका चाहिँ के हुनुपर्ने हो सिक्किममा? नट राजनीतिमा मात्रै भनेको होइन है, सिक्किममै पनि के भूमिका हुनुपर्ने हो युथको?
हो हो, समस्या होइन समाधान हुनुपर्छ हामी युथहरू चाहिँ होइन। अन्त अहिले हामी युथहरू चाहिँ नर्मली त्यो अलिकति जुनै कुरामा पनि कन्ट्रिब्युसन क्या, अब टुरिज्म गर्दैछ भने हामीले खालि पैसा मात्रै कमाउनुपर्छ भन्ने कुरा होइन, तर हामीले नयाँ तरिकाहरू खोजेर इनोभेटिभ तरिकाले टुरिज्म गरेर तलबाट आउने टुरिस्टहरूलाई अर्कै खालको इन्भाइरोमेन्ट र माहौल दिनु सक्यौँ भने उहाँहरूले गएर अरूलाई भनिदिन्छ नि त
हो।
होइन। अन्त त्यसमा हाम्रो कन्ट्रिब्युसन्स हुन्छ नि हरेक फिल्डमा, कुनै पनि फिल्डमा, चाहे हामी टिचिङ फिल्डमा छौँ, चाहे हामी स्पोर्ट्समा छौँ, चाहे केमा पनि छौँ भने हाम्रो कन्ट्रिब्युसन चाहिँ त्यही हुन्छ होला, अलिक उब्रेको टाइमहरू होइन हाम्रो। तर फेरि के गर्नु अब यहाँनिर होइन एक्सर्साइज गर्ने माहौलहरू छैन, अब त्यसको लागि त प्लेइङ ग्राउन्डहरू हुनु पऱ्यो होइन, ठाउँ ठाउँमा त्यस्तो गरेको हुनु पऱ्यो, त्योहरू छैन, छ भने त्यो सहरमा छ।
सो यो जुन अब अहिले हामी कुनै पनि जग्गाको है एउटा डेभलप कन्ट्री या त एउटा डेभलप स्टेट चाहिँ कस्तोलाई भन्छौँ भने जहाँ बेसिक कुरा चाहिँ सजिलैसँग डेभलप भएको हुनु पऱ्यो नि त।
हजुर हजुर
भन्नु खोज्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, बाटोघाटो कुरा, रोड्सहरू होइन, अनि हस्पिटलदेखि लिएर एजुकेसन सिस्टम्सहरूदेखि लिएर तपाईँले भन्नुभएको जस्तै इलेक्ट्रिसिटी घरमा सबैको पुग्नु पऱ्यो है, पानीहरू हरेक घरमा हुनु पऱ्यो होइन। अब यो एउटा गभर्मेन्टको स्किम थियो बिपासा भनेर, बिजुली पानी सडक है, जस्तो प्रकारको उहाँहरूको स्किम थियो त्यो स्किम हेर्दाखेरि त मलाई त अहिले 5 घन्टा त नलाग्नुपर्ने यहाँ आइपुग्नु होइन।
हजुर हजुर
सो यो जुन बिपासा भन्ने उहाँहरूको जुन स्किम छ नि, तपाईँले यो बारे चाहिँ यो तपाईँ यो स्किमलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ?
हजुर हजुर। अब बीमा पहिला अब टुरिज्म होइन, बीमै फेल भयो यहाँनिर। अब अस्ति हिउँहरू पुरा परिरहेको होइन, अब जुलुक पदमचेन यो लाइनमा बिजुली छैन, 3-4 डेज बिजुली छैन। अब टुरिस्ट आयो, लाइट चाहिन्छ, आजकल सबैले है क्यामेराहरू चार्ज गर्छ, फोन चार्ज गर्छ।
हामीले एउटा भिडियो पनि देख्दै थियौँ कि जहाँ एउटा टुरिस्टले कम्प्लेन गर्दै थियो कि लाइट नभएर 3 दिन भयो फोन अफ भएको, नुहाउनु पाएको छुइनँ भनेर चाहिँ उसले रिक्वेस्ट पनि गर्दै थियो कि बत्ती चाहिँ दिनु भनेर।
हजुर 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 हजुर।
हजुर।
अब लाचेन लाचुङमा कस्तो जाडो हुन्छ होइन, उहाँहरूले हिटर चलाउनुहुन्छ।
अब बीमा चाहिँ टक्कै बिजुली चाहिँ साँच्चीकै राम्रोसँगले गयो भने हिटर लिन्छ उहाँहरूले, हिटरको जति युनिट बाल्छ त्यो त टुरिस्टले पे गर्ने हो नि त। एउटा त हामीले बिजुली उहाँहरूलाई बेच्यो, अर्को त सर्भिस दियो, अन्त हामी चाहिँ त्यो सर्भिस पनि दिनु सकेको छैन, अन्त रेभेन्यू कसरी जेनेरेट हुन्छ होइन? टुरिस्टले त त्यो अल्टिमेटली त्यो त गभर्मेन्टले फ्रीमा दिनु पर्दैन नि त यहाँको आएको टुरिस्टलाई। गिजर जति चल्यो त्यति मिटर बढ्ने हो, त्यति युनिट बिजुली चल्ने हो, त्यसको पैसा त आजकल त झन् कसरी लिँदैछ, दिनै पर्ने दिनै पर्ने होइन, यति साह्रो प्रेसर छ। अन्त फेरि अर्को चाहिँ बेचारा पावरमा काम गर्नुहुने जतिजना मेरो सर्कलमा छ होइन, अनेस्टली भनेको उहाँहरू पनि खुसी हुनुहुन्न। अन्त बीलाई खुसी राख्नुको लागि चाहिँ पावर डिपार्टमेन्टमा जति साह्रो उहाँको वर्कर्सहरू हुनुहुन्छ उहाँलाई सँगसँगै हामी जतिजना कन्ज्युमर्स छ त्यो दुईवटालाई नै उहाँहरूले ब्यालेन्स गर्नुपर्छ क्या होइन। अन्त त्यो उल्टा भइरहेछ, बीमा पनि फेल, त्यहाँबाट के भन्नुभयो पानी, यहाँनिर हाम्रै होमस्टेमा पनि पानी चढ्दैन, यो भर्खर बनाएको हाम्रो के अरे जलजीवनको होइन।
हजुर।
मैले त्यो ब्लेम गर्नु मलाई कहिले कदाचित पनि आउँदैन यो ब्लेम गर्नु मन हुन्छ नि, तर साँच्चीकै अब टु स्टोरी मात्रै हो नि हाम्रो त, पानी चढ्नु पर्ने हो नि त, माथिबाट ल्याउँछ, यत्रो खोला बगिरहेछ, पानी भाँडा धुने पानी हुँदैन होइन। हिजो अस्ति टुरिस्टले यति साह्रो बेसी गाली गर्यो, हामीले कहाँ कहाँबाट माथिबाट बकेटमा लिँदै यहाँ कतिजनाले त प्राइभेट पानी तानेको छ त्यो पोली पाइपमा हुन्छ नि, अन्त उहाँहरूकोबाट त्यसै बरो गर्दै माग्दै जोड्दै कति बेला उहाँहरूलाई पनि चाहिन्छ होइन, हामीले गरिरहेछ। अब पानीमा के भयो भने चाहिँ हाम्रो टुरिस्ट त्यहाँनिर वासरुमबाट मेरोमा म्यासेज पनि आएको छ, आधी घन्टा एक घन्टा वासरुममा बसेर कोहीले पनि पानी पर्खिन सक्दैन। त्यो कुरामा चाहिँ लेख भनेर गाली मैले खाएँ होइन, मेरो टिमले खायो, तर फेलियर त कहाँबाट भएको त्यो पाबाट भएको हो नि त होइन। त्यस्तो त म मात्रै होइन नि त, अरू पनि छ। त्यहाँबाट सा भनेको चाहिँ सडक।
हजुर, सडक।
अब सडक त कस्तो चाहिँ छ होइन, अब नयाँ नयाँ भाइ बहिनीहरूले गाडीहरू निकाल्दैछ होइन, कतिले प्राइभेट निकाल्दैछ, कतिले ट्याक्सी निकाल्दैछ। त्यो सडकले गर्दाखेरि नै उहाँहरूको गाडीमा मेन्टेनेन्स यति साह्रो बेसी आइरहेछ। एउटा त त्यो सडकले गर्दाखेरि त्यो जुन चाहिँ गाडीको तेलले माइलेज दिनुपर्ने त्यो दिनु पाएको छैन, 1 नम्बर 2 नम्बरमा यसरी हिँड्नु पऱ्यो। अर्को त गाडीमा बेसी त्यो हल्लाहरू निस्केर घरि ट्याङ्क फुटेर तल लागेर होइन, साइलेन्सर ठोकेर किसिमै भइरहेछ। अन्त एउटा त टाइममा पुग्नु सकेन, जस्तै अब रङलीमा छ होइन हाम्रो टिचर्सहरू त्यहाँ बस्नुहुन्छ, अन्त रोलेपमा उहाँहरूले टिचिङ गर्नुहुन्छ। रङली र त्यो 15 किलोमिटर्सको बाटो हो, म्याक्सिमम् आधा घन्टामा आइपुग्नु पर्ने हो होइन, तर अहिले उहाँहरूलाई 2 घन्टा लाग्छ आउँदाखेरि 2 घन्टा भनेपछि यहाँनिर 9:30 हुन्छ भने तलबाट 7:30 हिँड्नु पऱ्यो। त्यहाँबाट जाँदाखेरि पनि यहाँनिर 4 बजी छुट्टी भयो भने 6 बजी पुग्नुहुन्छ होइन। अन्त उहाँहरूले अब जस्तो खालकोले प्रोग्राम बनाउनु भयो होइन, प्रमिसेसहरू गर्नुभयो, त्यो राम्रो चिज छ होइन। त्यसलाई चाहिँ इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ हामी जस्तोले राजनीति नगर्दा हुन्छ क्या। हामीले चाहिँ आरामसे है यही स्टेक होल्डर भएर बस्यो, आफ्नो टुरिस्टहरूलाई स्याहार्यो। आज म राजनीतिमा गएर राजनीति गर्नु थालेँ अरे, त्यति बेला चाहिँ मैले यही बिजनेसबाटै पैसा कमाएकोले मात्रै मैले अरू कुरा केही एक दुईवटा प्रपर्टी जोडेँ भने पनि मलाई राजनीतिको ट्याग लागेको कारणले गर्दा चाहिँ यसले चोर्यो नै भन्छ। दो मैले चाहिँ नचोरेकै होस् होइन, त्यो जम्मै कुरा थाहा हुँदा हुँदा पनि हामी चाहिँ त्यो राजनीति गर्नु गएको। तर त्यस्तो पनि होइन कि उहाँहरूको पोस्ट खोज्नुपर्छ होइन, उहाँहरूले आज जस्तो पाराले नाम कमाउँदैछ, जस्तो पारा उहाँहरूको सिक्युरिटी छ, जस्तो पारा उहाँहरू प्रिभिलेज छ हरेक कुरामा, त्यो कुरा खोज्नुपर्छ भनेर होइन। तर बेसिक कमन मान्छेहरूको सबैको रोड खोसिनु भनेको त त्यो एसडिएफ एसकेएम धनी गरिब सबैको त हो नि होइन, त्यस्तो चिज खोसियो। किनभने हामीले यहाँबाट ठिक पार्ने कुरा गर्छ नि होइन, टक्कै एसकेएम सरकारमा आयो, अपोजिसनमा भएकोलाई ठिक पार्छ, के के भनेर भए पनि ब्याङ्कबाट लिएको लोनहरू तिर भन्नु लगाएर पनि नोटिस पठाएर थ्रेट गरेर पनि उसलाई यता जोइन गराउँछ। त्यो त चलिरहेको कुरा हो नि त, त्यो जोइन गर्ने मान्छेलाई पनि याद छ, जोइन गराउनेलाई पनि याद छ। अन्त हामीले भन्यो भने चाहिँ होइन त्यस्तो त भन्छ दुईजनै मिलेर, किनभने त्यो लाने मान्छेलाई पनि सरम हुन्छ नि त होइन, मैले त लोन लगेको थिएँ अन्त जोइन गर्नु पऱ्यो भन्नु त कहाँ सक्छ होइन, बाँकी तिर्नु नसकेर म चाहिँ एसकेएम जोइन गरेको त भन्नु सक्दैन। अन्त गभर्मेन्टले पनि हामीले यसरी नै दलाली गरेर चाहिँ यिनीहरूलाई थ्रेट दिएर चाहिँ यहाँ लिएको भन्नु सक्दैन, तर ट्रुथ त त्यही हो होइन। अन्त सबैपट्टि चाहिँ त्यो फेलै फेल फेलै फेल फेलै फेल हुँदा आउँदाखेरि चाहिँ अब हामीहरू चाहिँ पोलिटिक्समा गएर चाहिँ साँच्ची नै एउटा अनेस्ट कन्ट्रिब्युसन दिनु सक्छ होला भनेर चाहिँ आएको
हामी युथहरू या त सिक्किमको जनताहरू चाहिँ हामी चाहिँ करप्सनको लागि किन ओके भनेर बस्छौँ? जस्तै हामी अहिले किन यो धारणामा बोकेर बस्छौँ कि ए ऊ त मन्त्री हो नि, ए ऊ त मुख्यमन्त्री हो नि, ए खान्छ नि उसले त, ए ऊ त यो हो नि, ए उसले अलिकति त खान्छ नि। त्यो जुन हामीले करप्सनलाई इजी बनाइदिएको छौँ नि सिक्किममा। अनि जतिजना युथहरू पनि ए म त पोलिटिक्समा पस्ने नि भोलिको दिनमा म पनि गाडी चढ्नु लागि, मेरो पनि फेम हुन्छ, म पनि पैसा खानु लागि भन्ने जुन हामी ओके गर्दैछौँ नि, यो सिक्किमको अहिले जुन माहौल सृजना भइरहेको छ, धेरैवटा इस्युज छ है, कुरै गर्नुपर्दाखेरि अब सिक्किम दार्जिलिङ मर्जर हुने भन्ने कुरा भइरहेको छ एकपट्टि। अब हिजो अब 2023मा त हामीलाई सिक्किमे नेपालीलाई विदेशीको कलङ्क पनि लाग्यो होइन। अनि यस्तै अब इस्युजहरू अब जस्तै यो लाइसेन्स सप्लेटको कुरा गर्नुपर्दा पनि अब अहिले गरिब दुखीको एक दुईजना एक दुईवटा दोकान त बन्द भएको देख्यौँ, तर लट्रीको त बजारभरि लट्री अझै बेसी बढेर जाँदैछ है। अनि यो जस्तो प्रकारको माहौल सृजना भइरहेको छ अहिलेको समाजमा, अहिलेको सोसाइटीमा, के नेताहरू मात्रै हो दोषी कि हामी जनता चाहिँ कहाँ चुक्यौँ, हामी एज अ सिक्किमे नै कहाँ चुक्यौँ र सिक्किममा अहिले यो सिचुएसन भइरहेको छ भन्ने एउटा मलाई प्रश्न गर्नु मन पर्यो।
हो। हो, नेताहरूलाई पनि नर्मली त्यस्तै बनाइपठाउँछ क्या हामी पब्लिकहरूकै डिमान्डहरू क्या। छेउमा गयो, चिप्ले लगायो, जहिले जहिले भेट्यो, सर मेरो त यस्तो भयो, नभएको कथाहरू सुनायो, त्यहाँबाट त्यो सहुलियत हुन्छ कि जब हुन्छ कि के हुन्छ त्यसरी निकाली खायो। त्यहाँबाट गएर त सबै त्यो नेतालाई नै दोषी त देख्छ नि, तर मेजोरिटी चाहिँ हामी पब्लिक पनि उस्तै छौँ क्या होइन। आज एउटा अनेस्ट मान्छे नै पनि उहाँलाई नेता बनायो भने उहाँले पनि त्यो डेलिभर गर्नु सक्दैन, किनभने पब्लिकले नै मागेको मागेको। तपाईँ एकताल आउनुहोस् न पोलिटिक्समा, अलि हेर्नुहोस् क्या, तपाईँ एकताल क्यान्डिडेट मात्रै हुनुहोस्, हार्छ स्योर हो, लु हार्ने हार्ने क्यान्डिडेट अरे होइन, अरूको वेब चलिरहेको छ अरे, तपाईँकोमा कहाँ कहाँबाट आउँछ आउँछ मान्छेहरू माग्नुको लागि, इभन कलेज पढ्दै गरेको स्टुडेन्टहरू है, यस्तो भयो, म एक गाडी लिएर आउँदैछु, 20-20जना लिएर आउँदैछु, को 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 को, अन्त मान्छे बेसी बनाउनु लागि भोटर यहाँ जसको इलेक्ट्रो कार्ड छ यहाँ भोट भएकोहरू पनि आइरहेको छ, त्यो पछाडि पछाडि अरूलाई पनि हिँड अलिक बेसी देख्नु लागि त्यसलाई पनि लिएर आइरहेको छ। यस्तो त्यो विकृति छ क्या। अब त्यो सोसाइटीलाई नि तपाईँले आज हामीले ओभरनाइट त सुधार्न सक्दैन। त्यसको मेन जड नै भनेको तपाईँको म जहिले पनि एडुकेसन भन्छु नि, त्यहाँनिर यस्तो मजाले उहाँहरूको त्यो अपब्रिङ्गिङ गर्नुपर्छ क्या, हुन्छ नि, मोरल भ्याल्यु चाहिँ यति मजाले सिकाएको हुनुपर्छ, हुन्छ नि, अनेस्टी कुट कुट पाराले भर्न सकेको हुनु पऱ्यो, हुन्छ नि। त्यो चाहिँ एडुकेसनबाट मात्रै सम्भव छ। टाइम लाग्छ, अझै 20 इयर्स लाग्ला होइन, 30 इयर्स लाग्ला, तर अहिलेको अहिले नै चाहिँ अब त्यो म भने नि नसामा छ मान्छेहरू, सक्दैन त्यो भने फोकोटे चिज भनेपछि त कस्तो गर्छ, नेताको छेउमा पुगेर त चिप्ले लाउनु र उल्टा बोल्नु, ढाँट्नु, छल्नु, कसो गर्दा यो नेता खुसी हुन्छ त्यसै गर्नु थालेको छ। अन्त हजुर, अन्त नेताले पनि फेरि यो पब्लिकहरू के के गर्दा खुसी हुन्छ भने दुईजनै मिलेर चाहिँ स्टेटलाई चाहिँ अनस्टेबल बनाइरहेको छ क्या, फ्युचरै छैन, डार्क छ।
अर्काको पोल सुलाउनु।
या आज हामीले त्यो अँधेरोमा ढुङ्गा हानेको भन्छ नि, त्यसै भनेको होइन, साँच्चीकै डार्क छ। वर्किङ कल्चरै छैन, कामै गर्नु। एउटा सोच्नुहोस् न, 20, 22, 24, 25, 26 वर्ष पुगेको सिक्किमको युथहरूलाई जब दिएको छ तर कामै छैन, दिनभरि बस्नु कस्तो चाहिँ अल्छी लाग्छ होला सोच्नुहोस् न। एक दिन पो बस्नु ठिकै लाग्छ, दुई दिन पो बस्नु ठिकै लाग्छ, सबै झुक्रिरहेछ, उसको उमेर खाइदिइरहेछ। त्यो एउटा जिन्दगीलाई जसरी फलमलाई खिया लाग्छ त्यस्तो जिन्दगीलाई खिया लागेको नि, जति चलायो त्यति साइन हुन्छ नि त होइन। हाम्रो चलेकै छैन, सोच्नुहोस् त, त्यत्रो एनर्जी वेस्ट भइरहेको छ, अझै पनि आएर छुट्टी दिन्छु भन्छ।
ओके, सो अब अहिले तपाईँ सिटिजन एक्सन पार्टीबाट पनि निस्केर एज अ इन्डिभिजुअल बसिराख्नु भएको छ नि त है। Do you have any plans to join SKM party होइन? If not, तपाईँको यहाँदेखि अगाडि राजनीतिक कदम चाहिँ के हुनेछ?
एसकेएम पार्टी चाहिँ म कुनै पनि हालतमा जोइन गर्नु सक्दिनँ। त्यो मेरो जुन चाहिँ एउटा स्वाभिमान छ होइन, मैले क्लास 2तिर पुग्दाखेरि अनेस्टी भन्ने एउटा टर्म सिकेको थिएँ। यदि म साँच्चीकै इमान्दार हो भने मैले एसकेएम पार्टी जोइन गर्न सक्दिनँ, किनभने त्यहाँ गएपछि मैले पनि उहाँहरूसँग मिलेर ढाँट्नै पर्छ, मैले पनि उहाँहरूसँग गएर फाल्टु खालको अभिनय गर्नै पर्छ।
त्यहाँ चाहिँ यति साह्रो अनचित्तले भरेको मान्छेहरू छ क्या। त्यहाँ राम्रो मान्छे त कहिले बिग्रिन्छ बिग्रिन्छ थाहै हुँदैन। त्यो इन्भाइरोमेन्ट, त्यो माहौल, त्यहाँको जुन चाहिँ उहाँहरूले एउटा संस्कार दिनु पर्थ्यो नि आफ्नो कार्यकर्तालाई, आफ्नो एमएलए मन्त्रीलाई, त्यहाँ डरलाग्दो फेलियर छ क्या। अन्त पोलिटिक्स भनेको चाहिँ मैले सोच्दाखेरि चाहिँ जसकोमा बिजनेसको नलेज हुन्छ नि उनीहरू पोलिटिक्समा आउनुपर्छ क्या। एसएनटीमा के हुन्छ, गाडी किन्यो राम्रो राम्रो, कहाँ कुदाउने, ड्राइभर्सलाई स्यालेरी कति दिने, कति गाडी कुदाउनु पर्ने, त्यो त बिजनेस हो नि। तपाईँले गाडी किन्नुभयो घरमा होइन, ट्याक्सीहरू किन्नुभयो, लग्जरी भेहिकलहरू किन्नुभयो, बस किन्नुभयो, कहाँ लाउनुपर्छ तपाईँको त्यो छ भने मात्रै त्यो कुद्छ नि त गाडी होइन। तर उनीहरूले चाहिँ त्यो पनि जानेको छैन, एसएनटी फाइदामा छ कि नोक्सानमा छ सोध्नुहोस् न होइन। पावर डिपार्टमेन्ट रेभेन्यू जेनेरेट हुन्छ नि त, जसकोमा बिजनेस सेन्स छ नि उहाँहरू आउनुपर्छ। मोटर भेहिकल के हो, पैसाको कुरा छ नि। त्यसले गर्दा फेरि जतिजना बिजनेसम्यानहरू छ, अन्टरप्रेनर्सहरू हुनुहुन्छ, स्टेक होल्डर्सहरू छ होइन, उहाँहरू सबैजनाको अनेक कन्ट्रिब्युसन हुनुपर्छ क्या पोलिटिक्सलाई। तब मात्र त्यो अलिकति हामीले सोच्दै गरेको क्लिन पोलिटिक्स हुन्छ नि, अलिकति सोचेको चेन्जेसहरू आउन सक्छ। नत्र भने चाहिँ त्यही हो, कमाउनुकै लागि मात्रै पोलिटिक्समा गएको मान्छेहरूले मात्रै त्यो घेरेको हुन्छ क्या। त्यहाँबाट हामी दुई चारजना चाहिँ होइन नकमाउ भनेर जाने मान्छेले केही पनि गर्नु सक्दैन, आफै एक्लै हुन्छ होइन, त्यो चेन्जेस केही गर्नु सक्दैन। त्यो भएर पनि म एसकेएममा जोइन गर्नु सक्दिनँ होइन। उहाँहरूको राम्रो राम्रो अफरहरू थियो। अन्त चिफ मिनिस्टर सरलाई पनि भेटेको, हजुर चिफ मिनिस्टर सरलाई पनि भेटेको होइन, पिएस गोले सरलाई, हाम्रै गाउँको भाइहरू लगेर गएको थिएँ मैले, तर पनि मैले जोइन चाहिँ गर्दिनँ होइन।
उहाँहरूले तपाईँलाई अफर पनि गर्नुभएको?
रिसेन्टली पनि जाउँ भेटौँ, त्यो मिलाइदिइहाल्छु यस्तो उस्तो होइन, केही कुरा डेभलपमेन्ट गर्नु पऱ्यो मिलेर गर्नुपर्छ। उहाँहरूले भन्छ त सबै कुरा, उहाँहरूले गर्दै गरेको कुरा त लथालिङ्गै छ। हामीले गएर नयाँ आइडिया दिएर त्यो नयाँ सुरु गऱ्यो भने त्यो पनि लथालिङ्गै हुन्छ। बरु बेटर त्यो स्टार्ट नगरेकै राम्रो। उहाँहरूले जे जे प्रमिस गरेको छ अहिले होइन, सिक्किमिजलाई भन्दा पनि बेसी एसकेएमको कार्यकर्ताहरूलाई हो, एसकेएम सपोर्टर्सलाई जे प्रमिस गरेको छ त्यो चाहिँ फुलफिल गरोस् न त होइन। हामी चुपचाप बसिदिन्छ नि त, त्यति त फुलफिल गरेर आफ्नै कार्यकर्तालाई खुसी राख्नु सकेको छैन।
तपाईँलाई के लाग्छ, एसकेएमको कार्यकर्ताहरू पनि खुसी छैन?
त्यो त तपाईँलाई पनि याद छ, सबैलाई याद छ, एमएलए मन्त्रीलाई याद छ, चिफ मिनिस्टर स्वयंलाई पनि याद छ, खुसी छैन उहाँहरू। जता पनि गएर त गलत गरेछु, कतिवटा हामीलाई कल आउँछ होइन, हामीले त्यो किन उहाँहरूलाई त्यो एक्सपोज गर्नु भनेर भन्दैन, पुरा बेसी फ्रस्ट्रेटेड छ होइन। उहाँहरूलाई खुसी राखोस् न, उहाँले गरेको प्रमिसेस चाहिँ पुरा गरोस् न होइन। अन्त त्यसले गर्दाखेरि म चाहिँ एसकेएम जोइन गर्नु सक्दिनँ। उहाँको फाउन्डरहरू होइन जो थिए, उहाँहरूले भनेको, उहाँहरूले जुन चाहिँ एउटा सोच राखेर पार्टी सुरु गरेको थियो होइन, कतिजना जेल गयो, कतिले पिटाइ खायो, कतिले टाउको फुटायो होला, कतिको गाडी जल्यो होला, किसिम भयो होला, त्यो स्टोरीहरू हामीलाई याद छैन। त्यो गर्ने मान्छेहरू त अहिले खुसी छैन भने हामीहरू उहाँहरूले सबै कुरा गरेर गएर चाहिँ न हामी खुसी हुन्छ न उहाँहरू खुसी हुन्छ होइन। अनि त्यसले गर्दाखेरि त्यो म जानु सक्दिनँ। अन्त फर्दर अब हो सिक्किमलाई एउटा राम्रो पोलिटिकल लिडर, अनेस्ट लिडर चाहिएको छ होइन, त्यसमा गणेश राईको ज्यास्चर छ हुन्छ नि। अन्त तर उहाँले जति पनि मान्छेहरू चुज गर्नुहुन्छ त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। छेउमा जतिजना राख्नुहुन्छ त्यो एउटा, किनभने गणेश राई म अहिले पनि भन्छु पर्फेक्ट मान्छे हो भनेर भन्दिनँ, जति पनि गणेश राईकोमा क्षमता छ, क्वालिटी छ होइन, त्यो चाहिँ अहिले सिक्किममा जुन चाहिँ यो विकृति विसङ्गति जति छ नि, नराम्रो चिजहरू भइरहेको छ नि, सिक्किमलाई जुन चाहिँ रेस्क्यु गर्नुपर्ने छ नि, डिफ्रेन्ट एङ्गलबाट मल्टी डाइमेन्सनल रेस्क्यु गर्नुपर्ने छ, गणेश राईकोमा जति क्वालिटी छ त्यो काफी छैन। त्यसले गर्दाखेरि उहाँहरूको वरिपरि सराउन्डिङ्समा चाहिँ बेस्ट मान्छेहरू राखेर है, त्यसको लागि तपस्या गर्नु पऱ्यो, के के प्रोग्राम्स लिएर होइन हामीले सिक्किमलाई रेस्क्यु गर्नु सक्छ होइन, के के प्रोग्राम्सहरू गरेर हामीले रेभेन्यू जेनेरेट गर्नु सक्छ र सिक्किमलाई लागेको लोन होइन, मान्छेको उपद्रवको कारणले गर्दाखेरि, त्यो के इम्याचुरिटीको कारणले गर्दाखेरि जति लोनहरू लिएर सिक्किमलाई ब्याकफुटमा लगेको छ है, त्यसलाई सिक्किमलाई कसरी रेस्क्यु गर्ने भन्ने एउटा डिसेन्ट प्रोग्राम बनाउनुको लागि चाहिँ उहाँले चाहिँ मान्छे चाहिँ एकदम राम्रो चुन्नुपर्छ कि बेसी पनि चाहिँदैन, जतिजना चुज गर्नुहुन्छ, तर इन्टेन्सन गणेश राईको म चाहिँ नराम्रो भन्दिनँ हुन्छ नि। दो मैले त्यहाँबाट होइन रिजाइन दिएँ, मैले मेरो त्यो एउटा भनाइ थिएँ नि त्यति बेला, यहाँ सुधार होइन गद्दारहरू छ भनेर, त मलाई जहाँ
त्यो गद्दारहरू चाहिँ अहिले निस्किसक्यो भन्नु खोज्नु भएको कि अझै पनि छन् एक दुईजना?
अब धेरै नै फिल्टर भइसक्यो क्या, धेरै नै फिल्टर भइसक्यो। अब हामीलाई सिक्किममा त अभियसली लोन लागेको छ होइन, सबैलाई याद छ, पेपर्सहरू बाहिर आइरहेको छ कति लोन लागेको छ। अब पहिला एसकेएम गभर्मेन्ट आउनुभन्दा अगाडि कति लोन थियो, त्यो पछाडि कति बढेर गयो।
क्यागको रिपोर्टले त कति पैसा धाँधली पनि भएको देखाउँदैछ, 900 करोड कि कति।
हजुर हजुर होइन, त्यो सबै भइरहेछ।
हजुर।
अन्त फेरि अब यहाँनिर एभ्री मान्छेहरूलाई याद छ होइन मिस्टर सिएमको ड्रेसअप, अन्त उहाँको त्यो पर्सनल लाइफ हो, तर उहाँहरू पावरमा गइसकेपछि चाहिँ मान्छेहरूलाई सबैलाई शङ्का हुँदो रहेछ कि त्यो महँगो महँगो लाउँदाखेरि चाहिँ ला भन्ने है। त्यहाँदेखि प्रोग्राम्स है, ब्याक टु ब्याक सबैलाई इन्टरटेन गरायो। अब उहाँलाई याद छ क्या त्यो मान्छेलाई जति नचायो उफ्रायो भने खुसी हुन्छ भनेर, होइन लु छेत्री बाहुनलाई नचाउनु पर्छ भनेर उहाँहरूलाई होइन। फेरि अब यता के भन्छ कलाकार भरोसा सम्मेलन भनेर सिक्किमेजहरूलाई बोलायो, तर त्यसकै अगाडि पछाडि जतिवटा कार्यक्रमहरू थियो, चाहे त्यो खसको होस् या अर्को होस् अर्को होस्, सबै बाहिरबाट त कलाकारहरू बोलाएको थियो। इन्जस्टिस त त्यहाँ पनि भइरहेछ नि हाम्रो कलाकारहरूलाई होइन।
True, true.
हुनु त अब उहाँहरूले भन्छ होला इन्सपायर गर्नुको लागि लिएको, यो गर्नु लिएको, तर अब लोन लागिरहेछ सिक्किमलाई होइन, तर त्यही पैसाले त त्यो कलाकारहरूलाई तिर्नु पऱ्यो, त्यो चाहिँ फेरि उता लगेर जाँदैछ। अन्त ऱ्याम्पेन्ट पैसा बाँड्नु हुँदैछ गोले साहबले होइन। आजकल त झन् मिडियाहरू पसेको छ, लु म 1 लाख दिइहालेँ, तपाईँलाई दिइहालेँ, अब को रुँदैन त्यो छेउमा गएर? हाम्रो अब प्रब्लम होला, तर धेरै मान्छेले त्यो एउटा नाटक गर्नु पनि त आउँछ नि कतिलाई त होइन। अन्त मलाई कतिवटा ठाउँमा चाहिँ हाम्रो अहिले चिफ मिनिस्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ नो भन्नु सिक्नुपर्छ होला क्या, खालि यस भन्नु। कहाँ सुन्नु भएको छ तपाईँले हुँदैन भनेको चाहिँ? जे पनि लो यो पनि भइहाल्यो, त्यो पनि म दिइहाल्छु, त्यो पनि हुन्छ। You need to learn होइन कि नो भन्नुपर्छ पब्लिकलाई। त्यसरी दिएर घरमा पनि त्यो उयो भन्छ नि, बोकेको बिरालोले कुकुरले सिकार गर्दैन भनेर, पब्लिकलाई त्यति डरलाग्दो सबै कुरा दिन्छु भन्यो भने त ऊ त सुती सुती खान्छ नि, टिकटक बनाउँछ होइन, या रिल्स बनाउँछ, गेम खेल्छ, किनभने सरकारले दिइ त हाल्छ। अब सिक्किमे मान्छेलाई सबैलाई सुतायो भने सिक्किमे मान्छे कसरी बनिन्छ? उसलाई त हजुर, उसलाई त इन्सपायर गर्नु पऱ्यो, उसको कन्ट्रिब्युसन हुनुपर्छ होइन।
कसरी जाग्ने?
अन्त फेरि गोले सरलाई चाहिँ याद छ, जति मान्छेलाई दिन्छु भन्यो त्यति मलाई माया गर्छ, म चाहिँ दिने नेता हो, अरूले मैले जति दिएको छैन त्यो भाषणमा डाइरेक्ट भन्नुहुन्छ, दिने त्यसरी दिनु चाहिँ गलत हो होइन। एउटा घरमा त कतिजना पेरेन्ट्सहरूले आफ्नो नानीलाई सरप्लस हुन्छ उहाँहरूकोमा चाहिँ पैसा रुपियाँ साह्रै हुन्छ, तर लुगा भन्यो लुगा किनिदिनु, कन्सियस पेरेन्ट्सहरूले किनिदिँदैन बेसी। जुत्ता भन्यो लु महँगो महँगो लु, एडिडासको भने एडिडासको, नाइकको भने नाइक, त्यसरी किनिदिँदैन नि। खाना यो खान्छु भन्यो त्यही खान्छु, त्यो त उसलाई बिगारेको हो, त्यो नानीलाई बनाएको होइन बिगारेको हो नि होइन। जो कन्सियस पेरेन्ट्स हुन्छ उसले त लिमिटेड दिन्छ, यो नानी बिग्रिन्छ होला, यसले चाहिँ भ्याल्यु बुझ्नुपर्छ भनेर ठिक्कै ठिकैको दिन्छ, तब ऊ एउटा मान्छे बन्छ होइन। चिफ मिनिस्टर भनेको फादर फिगर हो सिक्किमको लागि, अन्त उहाँको डिसिजनले चाहिँ निर्णय गर्छ क्या पब्लिक कस्तो हुन्छ भनेर। सबै नै बिग्रिएको छ, मान्छे बिगारे क्या। अरू कुरा जति नै जे नै बनायो भने पनि त्यो दिएर कहिले पनि पुग्दैन मान्छेले, त्यो दिएर पुग्ने हो भने 1 लाख दिएर उसको जिन्दगी चल्ने हो भने त होइन, सबैलाई 1-1 लाख बाँड्थ्यो सक्यो त
True, true.
होइन। गरी खाने बनाउँदैन प्लेटफर्म होइन।
हो।
जब माग्ने 10,000को भए पनि मलाई जब गर्नु दियो। आज सोच्नु न, एउटा युथ चाहिँ सायद 27-28 वर्षको होला सिक्किममा, एउटा सानो फास्टफुड खेल्नुको लागि हार्डली त्यहाँ 1 लाखको थियो होला इन्भेस्टमेन्ट, त्यसको लागि पनि चिफ मिनिस्टर भेट्नु पर्दैछ भनेपछि पब्लिकलाई चाहिँ कस्तो चाहिँ कमजोर बनाइसक्यो। एमएलए नभेटी, मन्त्री नभेटी, 50,000को लागि 20,000को लागि पनि एमएलए मन्त्री भेट्ने बनाइसक्यो। त्यतिको चाहिँ म आफै कमाउँछु, जुन भेला गर्छु, यति त म आफै है कसरी भए पनि कमाएर चाहिँ यो निकाल्छु भन्ने त्यो जो जज्बा हुन्छ नि त्यही मारिसक्यो क्या। अरे एकचोटि तपाईँले हेर्नुहोस् न साँच्ची नै इमान्दारसँगले क्या मान्छेको त्यो जज्बा हुन्छ नि 1 लाखको लागि चाहिँ 27-28 वर्षको मान्छे चाहिँ चिफ मिनिस्टरलाई एप्रोच गर्नु भनेको चाहिँ त्यो स्टेट चाहिँ के हो, त्यो हुन्छ नि भाइब्रेन्ट स्टेट हो कि त्यो स्टेट चाहिँ डुब्दै गरेको स्टेट हो। त्यहाँको मान्छेहरू चाहिँ अब्बल छ कि होइन, त्यहाँको मान्छेहरू चाहिँ एकदमै लुइतामै भइसक्यो। त्यहाँको मान्छेको मेन्टालिटी फ्रेम गर्ने काम चाहिँ गभर्मेन्टको हो क्या। उहाँहरूले निर्धारण गर्नुपर्छ, उहाँहरूले प्रोग्राम र पोलिसिस बनाएको हुनुपर्छ, के गर्नुपर्छ यहाँको मान्छेले, किन गर्नुपर्छ, उनीहरूले मोटिभेट गरेको हुनु पऱ्यो होइन, उसको मेकानिजम बनिनु पऱ्यो होइन। मलाई त त्यो साँच्ची नै त्यो दया लाग्छ त्यो, वा लु म यहाँ दिइहालेँ ल पैसा, लिफामा दिइरहेको, त्यति पैसामा हाम्रो मान्छेले थाप्नु बाध्य छ भनेपछि उहाँहरूको मन खुसी होला? त्यो पनि आज रुँदैछ होइन, एउटा सिक्किमिस मान्छे चाहिँ सिएमको अगाडि म त सुसाइड गर्छु भन्दै रुँदैछ, डाइरेक्ट भन्दैछ। भनेपछि चाहिँ एसकेएम गभर्मेन्ट जुन चाहिँ छ त्यो चाहिँ उनीहरूले गरेको कुरा चाहिँ उनीहरू चाहिँ सक्सेसफुल मान्नु कि फेलियर मान्नु होइन? Thank you, तपाईँको प्रोग्राम यस्तो राम्रो भयो सर, हामीले यो गरिरहेको छ, thank you भन्दै गएर रुनु पऱ्यो नि। सर मलाई प्रब्लमै भयो, मेरो त अब त मर्छु म त भन्दै रुँदैछ भनेपछि त उहाँहरूकै सपोर्टर्सहरू त हो त्यहाँ छिर्नु पाउँदैछ बेसी त उहाँहरू त हो होइन, हकले जाँदैछ भनेपछि चाहिँ त्यो प्रोग्राम चाहिँ यति डरलाग्दो कमजोर र फ्यातुलो बनाएको छ, मिडियाको छेउमा त्यसरी रुँदैछ। अनि त्यो त आजकल त भाइरल भइ त हाल्छ होइन, सिक्किममा मात्रै त्यो कहाँ हेर्छ, बाहिर पनि हेर्छ होइन। अन्त त्यो चाहिँ एकदमै दयनीय लाग्छ मलाई, हुन्छ नि, अब फ्युचर अनेस्टली छैन त्यस्तो।
र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है। र यस्तै सिक्किमको कुरा लिएर, सिक्किमको राजनीतिक कुरा लिएर, सिक्किमको विभिन्न अरू इस्युजहरू लिएर पनि हामी भविष्यमा पनि हजुरसँग यसरी नै कुराकानी गर्नेछौँ है। र अब अहिले कार्यक्रमको अन्तमा जाँदा जाँदै जतिजना युथहरूले, स्पेसली युथलाई नै फोकस गरौँ है, किनभने भनिन्छ युथ चाहिँ सिक्किमको भविष्य, not only Sikkim, विश्वकै भविष्य युथ हो भनिन्छ नि त होइन। सो के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ जानुभन्दा अगाडि?
तपाईँ हामी यति बेसी मेहनत गरौँ कि भगवान्ले यो हात खुट्टा दिएको छ होइन, मलिलो माटोहरू दिएको छ, त्यो हामीले जति पनि फोकोटेमा है एमएलए मन्त्री सरकारको भरमा हामी परेर त्यो आशामा बसेर हामी जुन चाहिँ बस्छौँ नि, त्यो चाहिँ आफूलाई कमजोर सोच्नु हो, हुन्छ नि। मेरोमा चाहिँ कुनै पनि क्षमता छैन, मेरोमा कुनै पनि क्वालिटी छैन भने आफै हरेस खानु हो होइन। तपाईँहरू नगर्नु साँच्ची नै है, पुरा बेसी पोसिबिलिटी छ, पोसिबिलिटी पुरा बेसी छ। तपाईँहरू एकताल है तपाईँले आफूलाई ट्रस्ट गर्नुहोस्, अरू कसैलाई ट्रस्ट नगर्नुहोस्, हुन्छ नि। एउटा गाडी किन्नु छ, एउटा टार्गेट राख्नुहोस्, म बिहान दिन दिउँसो बेलुका यति साह्रो म अनुशासित भएर यति धेरै म काम गर्छु है, त्यहाँबाट म पैसा जम्मा गर्छु र म एउटा टार्गेट राखेर त्यो सपनासँग चाहिँ नि तपाईँहरू यति साह्रो घुलमिलेको हुनुपर्छ, हुन्छ नि। अन्त एकताल चाहिँ म एउटा सानो स्टोरी भन्दै है म तपाईँहरूबाट बिदा पनि हुन चाहन्छु। सोक्रेटस चाहिँ ज्ञानी मान्छे थियो अरे, अन्त एउटा युथ चाहिँ केही गर्नु चाहने बदमास थियो अरे। अन्त त्यो सबैले भनेर तँ बदमास छस्, जहाँ सोक्रेटसको एउटा ज्ञानले अन्त तैँले के गर्छस्, उहाँले चाहिँ तँलाई रेस्क्यु गर्नु सक्छ भने अरे क्या। त्यहाँबाट ऊ चाहिँ अब मानेन अरे, पछि चाहिँ अब पुरा रिग्रेट हुँदै गएको होइन, सोक्रेटस चाहिँ कस्तो रहेछ, यसलाई भेट्यो भने सबै ठिक हुने रहेछ भनेर घरमा गएको र यहाँ सोक्रेटसको घर अरे भने हो, कहाँ गयो सोक्रेटस, एरोगेन्ट छ होइन केटा, अब त्यस्तो कल्चर छैन, नुहाउनु खोलातिर गएको छ भने पर गएको त नुहाउँदै रहेछ अरे, सोक्रेटस हो रफ पाराले हुन्छ नि, हो त पानीमै ऊ पनि क्या छिटो ज्ञान लिएर चाहिँ छिटो रेस्क्यु हुनु खोजेको। अन्त टक्कै सोक्रेटसलाई भेटेर चाहिँ तपाईँलाई सबैले भनेको तपाईँ एकदम ज्ञानी मान्छे छ अरे, म पनि लाइफमा होइन मेरो यस्तो प्रब्लम भएर चाहिँ म त्यहाँबाट चाहिँ म केही गर्नु चाहन्छु, लु मलाई ज्ञान दिनुहोस् अन्त म मेरो लाइफलाई रेस्क्यु गर्नु चाहन्छु भनेर सोक्रेटसले पानीमा नुहाउँदै गरेको होइन, टक्कै घाँटीमा पक्रेर चाहिँ डुबाएर क्या भित्र त्यो यङ केटालाई यति साह्रो सोक्रेटस पनि दह्रो मान्छे भित्र राखे अरे क्या, त्यो मर्ला मर्ला जस्तो भइसक्यो, पानी सर्केर के गरेर चाहिँ भरे चाहिँ त्यो केटा चाहिँ कसरी चाहिँ निस्किनु सक्यो अरे क्या, त्यो हुन्छ नि मर्नु आँटेको सास एकछिन फेरेर चाहिँ म त ज्ञान ल्याउनु आएको थिएँ, तपाईँले त ज्ञान होइन मान्छे त झन्डै मार्ने रहेछ भनेर, होइन यो ज्ञान नै दिएको भने कस्तो चाहिँ ज्ञान हुन्छ यो मान्छे झन्डै मऱ्यो यहाँनिर भनेर। मैले जहिले तँलाई पानीभित्र लगाएँ होइन, त्यो प्रब्लममा थियो, तेरो लाइफ थ्रेटमा थियो, तैँले तेरो साथी, तेरो शरीर, तँलाई भोक लागेको, तँलाई मन दुखेको, तेरो दुश्मन कोही तेरो दिमागमा याद आएन, तेरो अल्छी सल्छी केही याद आएन, तँलाई खालि अक्सिजन त्यो हावाको मात्रै तँलाई निड थियो, तैँले यति साह्रो जोड लगाइस्, यति साह्रो गरिस् त तैँले सबै तेरो सेन्स नै त्यसमा एक्टिभ थियो र त्यही तेरो शरीरमा भएको त्यो ताकत जम्मै लाउँदाखेरि चाहिँ मलाई तैँले उछिनेर तैँले हावा लिनु सफल भइस्। र कुनै पनि कुरामा चाहिँ हामीले हरेक कुरा इन्द्रियलाई बन्द गरेर एउटै मात्रै चिजलाई फोकस गऱ्यो भने चाहिँ सफल हुन्छ भन्छ। अनि त्यति हामी कन्सन्ट्रेट गरौँ होइन। अनि तपाईँ हामी स्वाभिमान एउटा हामीले इक्जाम्पल दिनु सकौँ क्या कन्ट्रीभरि होइन, विदेशतिर पनि हाम्रो सिक्किमको युथहरू हुन्छ नि, नेपालतिर पनि सिक्किमको युथहरू चाहिँ यस्तो परिश्रमी छ, यति अनेस्ट छ होइन, मल्टिपल फिल्डमा है तपाईँहरूले हामीले सक्छौँ।
होइन? तर आशा अन्त फोकटे चिज चाहिँ कहिल्यै पनि एक्सेप्ट नगर्नु क्या, सरकारले दिएको यो त्यो चाहिँ गलत भाइब रहेछ क्या। त्यो हामीले रिसिभ गर्नु बित्तिकै हाम्रोमा त्यो एउटा मेन चाम नै मर्दो रहेछ क्या। हुन्छ नि, अहिले संसारमा जो पनि टप टप ठाउँमा पुगेको छ होइन, जिनियसहरू थियो, त्यो फोकटे चिजले कहाँ पुगेको हो त होइन? सचिन तेन्दुलकरलाई चाहिँ कसैले आइज क्रिकेट खेल म हालिदिन्छु भनेर हालेको होइन नि त, उहाँले त क्र्याक गरेर गएको हो, तब उहाँ सचिन भयो होइन। अन्त त्यसले गर्दाखेरि होइन, जसले सरकारले त्यसै जब दिएको छ त्यो चाहिँ गलत भाइबमा छ, गलत फ्रिक्वेन्सीमा छ। तपाईँहरूले सिक्किमलाई कन्ट्रिब्युट गर्नुहोस्, त्यहाँनिर काम खोजेर गर्नुहोस् होइन। दिइहाले अब के गर्नु, उमेर जाँदैछ, जसरी भए पनि तपाईँहरूले खोजेर सरसफाइ गर्नुहुन्छ कि जे गर्नुहुन्छ कन्ट्रिब्युट गर्नुहोस् है। म पनि मेरो एन्डबाट कन्ट्रिब्युट गर्छु।
हुन्छ, thank you so much हजुरलाई है।
हजुर
अनि हजुरको जुन तपाईँले लास्टमा स्टोरी भन्नुभयो एकदमै त्यो अवेकनिङै थियो, किनभने यस हामीले साँच्ची नै सोच्नुपर्छ अनि हामी केपट्टि गर्दैछौँ, केपट्टि लाग्दैछौँ है। ला भोलिको दिनमा गन्तव्यमा पुग्ने हो कि होइन, ला त्यहाँ पुगेर के हुन्छ भन्नुभन्दा अगाडि चाहिँ हामीले कदम चाहिँ चाल्नु पऱ्यो नि त, हामी हिँड्नु चाहिँ सुरु गर्नु पऱ्यो नि त होइन। अनि तपाईँले भन्नुभएको जस्तै जब उसले त्यो सास फेर्नु पायो, उसले जुन मेसेज पायो नि कि लाइफमा यस यो गर्नुपर्ने रहेछ भन्ने, त्यो हाम्रो युथले पनि बुझ्नुहुन्छ होला भन्ने आशा गर्दै है हजुरहरू सबैबाट बिदा लिन चाहन्छु। अनि हजुरलाई thank you so much भन्न चाहन्छु, हजुरको टाइम दिनुभयो। अनि हजुरको होमस्टेमा हामी आज छौँ है, एकदमै राम्रो होमस्टे हजुरको। अनि कङ्ग्रेचुलेसन्स, अनि हजुरको फ्युचरको लागि पनि अल the best भन्न चाहन्छु।
Thank you.